यस अङ्कमा EPS topic chapter 17 휴가 भन्ने पाठको सम्पूर्ण विषयवस्तुहरूलाई व्याख्या गर्नेछु। र यो 휴가 भन्ने पाठ पढिसकेपछि तपाईँ कुनै पनि प्रकारका 휴가को बारेमा कन्फ्युजनमा हुनुभयो त भएन नि, होइन? हो, त्यही भएर तपाईँलाई सजिलोको लागि मैले यहाँ नेपालीमा एक्सप्लेन गरेर तपाईँलाई कन्फ्युजन हुन सक्ने सम्पूर्ण 휴가को बारेमा बताइदिएको छु। यसको स्क्रिनसट राख्नुहोस् र यसलाई यसरी तयार गर्नुहोस् कि तपाईँलाई बिदा 휴가बाट जस्तो खालको प्रश्न आयो भने तपाईँले सल्भ गर्न सक्नुहुनेछ। अब फर्स्ट नम्बरमा हेरौँ त, 휴가 भनेर बिदा भनेको छैन, व्यक्तिगत काम सम्बन्धी कारणले लिइने बिदा। तपाईँले आफूले काम गर्ने दिनमा बिदा लिनुहुन्छ कुनै कारणवश भने, जस्तै गर्मी बिदा लिनुभयो, कतै यहेङ जानु पर्यो, तपाईँ यात्राको लागि जाँदै हुनुहुन्छ, गर्मी बिदामा 3-4 दिन बिदा लिनुहुन्छ भने त्यो बिदा भयो। तपाईँ बिरामी हुनुभयो, घरमा बस्नुभयो, बिदा चाहियो, त्यो पनि 휴가 भयो। तपाईँलाई व्यक्तिगत रूपमा कुनै विशेष काम पर्यो, कम्पनीबाट काम छोडेर बिदामा बस्नुभयो, त्यो पनि के भयो त? 휴가 भयो। अब यनह्यु भनेको के हो त? लामो बिदा। अब यसलाई व्याख्या हेरौँ। लगातार 2 वा बढी दिनको बिदा, जस्तै शनिबार आइतबार प्लस सार्वजनिक बिदाहरू जोडिएर आयो भने त्यस्तो बिदालाई के भनिन्छ त? यनह्यु भनिन्छ है। जस्तो हामीसँग 1 गते, 2 गते र 3 गते छ हैन। तपाईको 2 र 3 गते, यो 2 गते शनिबार, 3 गते आइतबार छ र तपाईलाई यहाँनिर कुनै एउटा सार्वजनिक बिदा पर्यो भने अब के भयो त? शुक्रबार, शनिबार, आइतबार 3 दिन लगातार बिदा भयो नि त। यस्तो लामो बिदालाई के भनिन्छ त? यनह्यु भनिन्छ है। अब खोङह्युइल भनेको सार्वजनिक बिदा, सरकारले घोषणा गरेको राष्ट्रिय बिदा, जस्तै स्वतन्त्रता दिवस, संविधान दिवस, यस्तो दिवसहरूमा जुन बिदा हुन्छ नि त्यस्तो बिदालाई के भनिन्छ त? खोङह्युइल भनिन्छ। प्राय यो एक दिनको मात्र हुन्छ है। तर यो सार्वजनिक बिदा कदम कदाचित एक दिनको भन्दा बढी भयो भने यसलाई अब खोङह्युइल नभनिकन के भनिन्छ त? यनह्यु भनिन्छ। जस्तै छुसक र सलनालको दिनमा तपाईको 3 दिन 4 दिन भन्दा बढी बिदाहरू हुन्छ नि, हो त्यस्तो छुसकको दिनको सार्वजनिक बिदालाई के भनिन्छ त? यनह्यु भनिन्छ। फेरि त्यस्तो विशेष बढी बिदा, एक दिन भन्दा बढी सार्वजनिक बिदा हुन्छ भने त्यसलाई के भनिन्छ? यनह्यु भनिन्छ है। अब फाङहाक भनेको के त? विद्यालय वा विश्वविद्यालयमा दिइने बिदा, विशेष गरी गर्मी महिनामा लामो बिदा हुन्छ नि, अनि जाडो महिनामा नि बिदा हुन्छ नि, विद्यार्थी र शिक्षकलाई दिइने बिदालाई चाहिँ के भनिन्छ? फाङहाक भनिन्छ। र ओल्छा भनेको के हो भन्दा तपाईले काम गरिराख्नु भएको छ कम्पनीमा, एक महिनामा तपाईले एकचोटि केही काम विशेषले काम पर्यो भने बिदा लिन सक्नुहुन्छ क्या, त्यस्तोलाई के भनिन्छ? ओल्छा भनिन्छ। र ओल्छा चाहिँ तपाईलाई कम्पनीले पेड गर्नुपर्छ, महिनामा एक दिन तपाईले बिदा लिन पाउनुहुन्छ, त्यो चाहिँ तपाईलाई कम्पनीले पेड गर्नुपर्छ, तलब दिनुपर्छ है। अब यन्छा भनेको के त भन्दा यन्छा भनेको चाहिँ वार्षिक हो। यन्छा 휴가 भन्यो भने चाहिँ वार्षिक रूपमा लिने बिदा। जस्तै कुनै पनि कम्पनीमा तपाईँ एक वर्ष भइसक्यो कम्पनीमा आएर काम गर्नुभएको भने तपाईँले अनिवार्य रूपमा 15 दिन बिदा पाउनुहुन्छ क्या, 15 दिन बिदा पाउनुहुन्छ, यसलाई यन्छा 휴가 भनिन्छ है। र ह्युइल भन्यो भने माथिका सबै बिदाहरू जति पनि छन् यो ह्युइल अन्तर्गत पर्छन्। कुनै पनि सार्वजनिक, धार्मिक वा व्यक्तिगत बिदा जसले मानिसलाई आराम दिन्छ त्यो चाहिँ के हो त? ह्युइल हो है। र यति कुरा 휴가को बारेमा तपाईलाई बताइसकेपछि कुनै पनि विषयमा तपाईँ अब कन्फ्युजन हुनु परेन। 휴가, यनह्यु, खोङह्युइल, फाङहाक, ओल्छा, यन्छा, ह्युइल, ओके, क्लियर भयो भन्ने लागेको छ। अगाडिको अङ्कहरूमा जस्तै यो भिडियो पनि बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुरुपाको बिन नै हो। मैले किन यसो भनिरहेको छु भन्दा एउटा विद्यार्थीलाई यो पाठ A to Z clear हुनको लागि के के चाहिन्छ होला त? यस, सही भन्नुभयो। यस पाठको सम्पूर्ण वर्ड मिनिङहरू जुन तपाईलाई मैले स्क्रिनसट लिन मिल्ने गरेर कोरियन, अङ्ग्रेजी र नेपाली फर्म्याटमा उपलब्ध गराउनेछु। साथै एकचोटि मैले आफूले सही उच्चारण गरेर पढेर पनि सुनाइदिनेछु। त्यसपछि हामी ग्रामर 1 र ग्रामर 2 सेक्सनमा रहेको ग्रामरलाई तपाईलाई पुरै नेपालीमा टाइप गरेर नोट प्रोभाइड गर्नेछौँ र ग्रामरलाई इक्जाम्पल सहित व्याख्या पनि गरिदिने। र हरेक पाठको सबैभन्दा महत्त्वपूर्ण सेक्सन मुनवा वा छङ्बो, यस पाठको 한국의 문화유산 भन्ने मुनवा वा छङ्बो सेक्सनलाई यसरी तपाईलाई एक्सप्लेन गर्नेछु। प्रत्येक शब्द वाइज तपाईलाई हरेक कुरा क्रिस्टल क्लियर हुनेछ। तपाईलाई डाउट रहने सेक्सन, डाउट रहने वर्ड, ग्रामर केही पनि बाँकी रहने छैन। र यो सेक्सनबाट प्राय गरी फाइनल इक्जाममा 15, 16, 17 र 18 नम्बरमा चारवटा प्रश्नहरू सोध्ने गर्छ क्या। एउटै पाठबाट चारवटा सोध्ने भनेको होइन कि प्राय गरी छङ्बो मुनवा सेक्सनबाट तपाईलाई आइदर 15, 16, 17 अथवा 18 मा दुई तरिकाले, एउटा मुअसे थ्यान खुल इन्जी खुरुसिप्सियो के को बारेमा लेखो छान्नुहोस् भनेर सोधिराखेको हुन्छ। अर्को ख्याथुन खसुल खोरिसिप्स्यो भनेको हुन्छ क्या। प्याराग्राफले जे कुरा बताइराखेको छ त्यही कुरा छान्नुहोस् भनेर भनिराखेको हुन्छ र प्याराग्राफ जहिले पनि मुनवा र छङ्बो सेक्सनबाट तपाईँलाई राखिरहेको हुन्छ। त्यसै कारणले मुनवा छङ्बो सेक्सनलाई विशेष ध्यान दिएर लङ क्वेसन मिलाउने हो भने विशेष प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र हजुरहरूले सम्पूर्ण पाठ त तयारी गर्नुभयो र फाइनल्ली यो इल्की र थुक्की सेक्सनलाई प्र्याक्टिस गर्नु भएन भने तपाईँ इक्जाममा 100% फेल हो। प्रत्येक पाठको तपाईँले थुक्की र इल्कीलाई यसरी प्र्याक्टिस गर्नुहोस् कि जुन पाठको जुन प्रश्न सोधे पनि मिलाउन सक्ने गरेर तपाईँले प्र्याक्टिस गरेर जानुपर्छ। त्यसो गर्नुभयो भने तपाईँले 100% 40 आउट अफ 40 नै क्वेसन मिलाउनुहुन्छ क्या। त्यसो हुने हुनाले हामीले थुक्की र इल्कीलाई पनि यसरी प्र्याक्टिस गर्नेछौँ कि तपाईँलाई ए टु जेड हरेक कुराहरू क्लियर हुनेछ। एउटा विद्यार्थीलाई यति सम्पूर्ण कुराहरू प्रोभाइड गरिसकेपछि पनि तपाईँले फेरि अन्त के खोज्न जानुहुन्छ र यो पाठको लागि? ल भन्नुहोस् त। तपाईँ यता हेर्नुहुन्छ, उता हेर्नुहुन्छ, चारतिर हेर्नुहुन्छ, त आफ्नो दिमागलाई फोकस गरेर कन्सन्ट्रेट गरेर एउटा पाठलाई पढ्नुहुन्न, आफूले शब्द अर्थ राम्रोसँग याद गर्नु हुँदैन, ग्रामरलाई बुझ्नु हुँदैन भने भौतारिएर मात्रै कोरियनभाषा राम्रोसँग सिक्न सकिँदैन। तसर्थ यताउति मन नडुलाई नभौतारिकन भिडियोलाई पुरा हेर्नुहोला। यो भिडियो हेरेपछि यो पाठको लागि चाहिँ तपाईँले अरू कुनै पनि सोर्स, कुनै स्रोत, कुनै क्लास लिन आवश्यक छैन। गाले भन्छ युगाते मो हारेको हे हो, बिदाको बेलामा के गर्ने विचार गर्नुभएको छ? यो रेगो हादा भन्ने ग्रामर, यसलाई ग्रामर सेक्सनमा हामी यति क्लियर हुने गरी व्याख्या गरौँला। बुसाने खारेगो हे हो, बुसानमा जाने विचार गरेको छु। बुसान भनेको चाहिँ कोरियाको एउटा सिटीको नाम हो, एउटा राम्रो सुन्दर सहरको नाम हो है त। र यदि हजुरहरूले च्याप्टर 16 को पनि भिडियो हेर्नुभएको छ भने त्यहाँ बुझिसक्नु भएको छ, हामीले मुनफपलाई मुनफप सेक्सनमै, अहुईलाई अहुई सेक्सनमै, मुनवा छङ्बोलाई मुनवा छङ्बोमा नै विस्तृत रूपमा व्याख्या गर्छौँ। यहाँ हामी टाइम वेस्ट गर्दैनौँ र हामीले हाक्सुप मुखलाई चाहिँ हेरिहालौँ। 휴가 बिदा, खेहोएगुल योजनालाई, मालहासु इत्ता। यो पाठ पढिसकेपछि तपाईँले आफ्नो भ्रमणको योजनालाई कुराकानी गर्न सक्नु पर्यो। र यह्याङ ख्याङ हमे थेहे भ्रमणको अनुभवको बारेमा मुखको सोधेर छेदाभासु इत्ता प्रश्नको जवाफ दिन सक्नु पर्यो। अहुई भोक्याबुलरी 1, यहेङ भ्रमण, ख्वाल्यन सम्बन्धी, अहुई भनेको शब्दावलीहरू। यहेङुल खेहोएक हादा भ्रमणलाई योजना बनाउनु, फ्योरुल सादा टिकट किन्नु, सुक्सोरुल एयाक हादा सुक भनेको रात बिताउने, सो भनेको ठाउँ, सुक भनेको प्राय गरी लज भन्ने बुझिन्छ। रात बिताउने ठाउँलाई के भनियो त सुक्सो भनियो के। तपाईँ भ्रमण जाँदाखेरि बास बस्नुपर्ने ठाउँ हुन्छ, त्यसलाई के भनिन्छ सुक्सो भनिन्छ। र एयाक हादा भनेको बुकिङ गर्नु। छिमुल सादा भ्रमणका लागि आवश्यक सम्पूर्ण सामानहरू गुड्सहरू तपाईँले प्याक गर्नुलाई के भनिन्छ छिमुल सादा। छुलबाल हादा तपाईँको भ्रमणको गन्तव्य स्थानको लागि प्रस्थान गर्नुहुन्छ, त्यसलाई भनिन्छ छुलबाल हादा अथवा प्रस्थान गर्नु। दोछाक हादा आफ्नो गन्तव्य स्थानमा आइपुग्नु, अराइभ है, दोछाक हादा टु अराइभ। छिमुल फुल्दा अब आफ्नो गन्तव्य स्थानमा तपाईँ पुगिसकेपछि आफूले ल्याएको सम्पूर्ण सामानहरू खोल्नुहुन्छ, आवश्यकता पर्यो नि त तपाईँले युज गर्नु पर्यो त्यो सामानलाई भने खोल्नु पर्यो। र त्यसपछि तपाईँ बास बस्नुहुन्छ, तपाईँ सुक्सोलाई एयाक गर्नुभएको हुन्छ, त्यहाँ गएर एयाक गरेको ठाउँमा गएर खाना खाएर मस्त आराम गर्नुहुन्छ। र योसँग जोडिएर तपाईँले छुटाउनै नहुने केही शब्दावलीहरू पनि रहेका छन्, हेरौँ। इभन भनेको यो पटक, 휴가 भनेको भ्याकेसन बिदा, जसलाई मैले इलाबोरेट गरिसकेको छु। खुरे हो भनेको साँच्चै हो र भनेर सोद्धाखेरि खुरे हो भनेर सोध्नु पर्यो। र खोन्द भनेको मेम्बरसिप रिसोर्ट भनेको छ। खोन्द भनेको एउटा रिसोर्टको एउटा प्रकार हो जहाँ मेम्बरसिप लिने मान्छेहरू मात्र बस्न पाउँछन्। तपाईँ यो रिसोर्टको मेम्बर हो भने मात्रै तपाईँ यहाँ बस्न पाउनुहुन्छ। र यहाँ रहेको छ मिनफाक भनेको होम स्टे। त्यहाँ बसेका मान्छेहरू कसरी बसिरहेका छन्, तिनीहरूको रहनसहन कस्तो छ भनेर थाहा पाउन मन लाग्यो भने कस्तो प्रकारको खाना खान्छन्, आफैले पकाएर त्यहीँका मानिसहरू बस्ने स्टाइलमा सुथाइलमा तपाईँ बस्नुहुन्छ मिनफाकमा गएर। हाम्रो नेपालमा यसलाई होम स्टे भन्ने चलन छ। अब होटल भनेको होटल भइहाल्यो।
युसु होटेल भनेको विशेष गरी युवा वर्गहरू बस्ने होस्टेललाई के भनिन्छ? युसु होस्टेल भनिन्छ। र फेन्सन भनेको कटेज टाइपको यस्तो खालको आवासलाई के भनिन्छ त? फेन्सन भनिन्छ। र यो कुराहरूलाई मैले तपाईलाई स्क्रिनसट लिन मिल्ने गरी मेरो एक्सेल फाइलबाट पनि व्याख्या गर्नेछु। 휴가 भ्याकेसनको अहुवानमा भएका सम्पूर्ण शब्दावलीहरू यहाँ देख्न सक्नुहुन्छ हजुरले। नेपालीमा तपाईँले पहिला स्क्रिनसट राख्नुहोस्, त्यसपछि हामी एकचोटि प्रोनाउन्सिएसन गरेर त्यसलाई सुनेर याद गर्छौँ है त। खेवेक हादा योजना बनाउनु, खेवेक हादा योजना बनाउनु, पुरै हो, साँच्चै हो, रियल्ली, दोछा खादा आइपुग्नु, मुक्ता बास बस्नु, मिनफाक बेड एन्ड ब्रेकफास्ट BNB भन्छ क्या, तपाईँ त्यहीँ पकाएर खान सक्नुहुन्छ र बास पनि त्यहीँ बस्न सक्नुहुन्छ, बेड एन्ड ब्रेकफास्ट मिनफाक। सुक्सो आवास, यहेङ हादा यात्रा गर्नु, एयाक हादा बुकिङ गर्नु, युसु होस्टेल युवा होस्टेल, इभन यो पटक, छिम भनेको सामान, छुलबाल हादा प्रस्थान गर्नु, खोन्दो सदस्यता रिसोर्ट, जसले सदस्यता लिएको हुन्छ त्यो मानिस मात्र त्यो रिसोर्टमा बस्न पाउने व्यवस्था हुन्छ। यो फेन्सन भनेको चाहिँ भाडामा लिन मिल्ने निजी टाइपको घर हो। यसमा होटेलमा भन्दा पनि धेरै सेवा र सुविधाहरू हुन्छ। प्राय यस्तो खालको घरहरू पर्यटकीय क्षेत्रको वरिपरि धेरै हुन्छन् है। प्रायः जसो कोरियामा, जापानमा, चिनमा यो फेन्सन भन्ने हुन्छ। यो फेन्सन भन्ने शब्द बेसिकल्ली फ्रान्सको फेन्सन भन्ने वर्डबाट डिराइभ भएको शब्द हो। फ्यो भनेको टिकट, फुल्दा भनेको खोल्नु, होटेल होटेल, 휴가 बिदा। हजुरहरूले आफ्नो भोक्याबुलरी सेक्सनलाई अझ स्ट्रङ बनाउन चाहनुहुन्छ भने यो अभ्यासलाई अनिवार्य रूपमा गर्नुहोला। यो अभ्यासमा छ खुरिमुल फोगो, चित्रलाई हेरेर फोगी वा खाच्छी उदाहरणमा जस्तै थेवारुल संवादलाई वनसँग हास्य पुरा गर्नुहोस् भनेको छ। र फोगीमा हामी हेर्न सक्छौँ मुवसुल हेयो छिमुल सायो, सामानलाई प्याक गरिरहेको छ। बेसिकली सामानलाई खोल्नु र सामानलाई प्याक गर्नु चित्रले तपाईँलाई झुक्काउन सक्छ है फाइनल एक्जाममा। त्यसको लागि यो चित्र मैले तपाईँलाई फेरि एकपटक देखाउँछु। ल हेर्नुहोस्, छिमुल सादामा एक दुईटा मात्रै सामान बाँकी छ, अलमोस्ट सबै प्याक हुन लागिसकेको अवस्था छ भने छिमुल फुल्दाखेरिमा यो सुटकेसको पुरै चेन खोलेर सामानहरू बाहिर फिजारेको देखाइरहेको छ। यसरी यो डिफ्रेन्सलाई बुझ्नु होला। कहिलेकाहीँ यो छिमुल सादा र छिमुल फुल्दाले तपाईँलाई झुक्काउन सक्छ है। र हजुरले आन्सर दिँदाखेरि प्रश्न जस्तो प्रकारले सोधेको छ त्यस्तै प्रकारले आन्सर दिनुपर्ने हुन्छ। र एक नम्बरको चित्रलाई पहिला तपाईँले बुझ्नु भयो कि भएन, यो चित्र के को बारेमा होला हेर्नुहोस् त। यहाँ फेन्सन लेखेको छ र यहाँ एयाक लेखेको छ भनेपछि प्रश्न सोध्यो मुवसुल हेयो, फेन्सन भनेको के हो त? सुक्सोको एउटा टाइप हो नि त। सुक्सोरुल एयागुल हेयो भनेर यहाँ लेख्नुहुन्छ है। अहिले टाइप गरेर हजुरलाई आन्सर प्रोभाइड गर्नेछु। र दुई नम्बरमा छ अधिएस मुगयो, यो चित्र के को हो थाहा पाउनुहुन्छ हजुरले हेरेर, त्यही चेक गरेको हो यो एक्सर्साइजले। होथेरेस मुगयो भनेर भन्नु पर्यो। अब 3 नम्बरमा अधिएस मुगयो भनेर सोधेको 3 नम्बरले यो के होला? मिनफाक यही लेखेको छ, होमस्टे, मिनफाक एस मुगयो भनेर लेख्नुहुन्छ र एक्सर्साइज कम्प्लिट हुन्छ। Now you can check your answer here. यहाँ तपाईँले आफ्नो आन्सर चेक गर्नुहोस्। 1 नम्बरमा सुक्सोरुल एयाक हेयो, 2 नम्बरमा होथेरेस मुगयो, 3 नम्बरमा मिनफाकेस मुगयो। यसरी हजुरले यो चित्र हेरेर एकचोटि यो शब्दावलीलाई फेरि कण्ठ गर्नुहुन्छ भने तपाईँको लङ टर्म मेमोरीमा यो चित्रहरू बसिरहेको छ, हजुरले छिटो बिर्सिनु हुँदैन है। ग्रामरै नपढी इपिएस पास गर्छु भन्ने सोच्नु भएको छ, कल्पनै नगर्नुहोस्, एउटा फिनखान पनि मिलाउन सक्नुहुन्न। ल आउनुहोस्, त्यसो भए पाठ 17 मा भएको यो ग्रामरलाई पनि हेरिहालौँ। उल्ते भन्ने ग्रामर, उल्ते नुन थोङ्सा क्रिया, ह्यङयङसाए विशेषणमा पुच्छ टाँसिएर अत्तन इरी कुनै कार्य, इरनानुन घटित हुने अथवा ह्यापन हुने, सुङ्गाङिना क्षण अथवा पल र खेसोक दोइन निरन्तर जारी रहने थोङ्गानुल अवधिलाई नाथानेन्दा दर्शाउँछ भनेर भनेको छ। र यसलाई नेपालीमा समग्रमा के भन्न खोज्यो भनेर मैले यहाँ तपाईँलाई नोट गरेर राखिदिएको छु। तपाईँले यसलाई ट्याक्कै स्क्रिनसट राख्नुहोस्, आफ्नो नोटमा उतार्नुहोस् र पढ्नुहोस्। उल्ते भनेको तपाईँले याद गर्दा दाखेरी भनेर याद गर्नुहोला। उल्ते दाखेरी, उल्ते दाखेरि, भात खाँदाखेरि, घुम्न जाँदाखेरि, भ्रमण जाँदाखेरि, उल्ते भनेको दाखेरि। उल्ते चाहिँ क्रियापद थोङ्सा विशेषण ह्यङयोङसामा जोडिएर कुनै कार्य वा अवस्थाको हुने क्षण, कुनै कार्य हुने क्षण र त्यसको निरन्तर अवधिलाई जनाउँछ। अब इक्जाम्पल हेरौँ, क्लियर हुन्छ है। र पहिला ग्रामरको प्रयोगको नियमलाई हेरिहालौँ है त। यदि क्रिया अथवा विशेषणमा फाछिम छ भने उल्ते प्रयोग गर्नुहुन्छ। फर इक्जाम्पल मक्ता भन्ने यो क्रियामा यो ग फाछिम छ नि, फाछिम छ भने उल्ते प्रयोग भयो, मगुल्ते भयो। त्यस्तै फाछिम छैन र फाछिममा र आउँछ भने रते भन्ने ग्रामरको प्रयोग हुन्छ। जस्तै खादामा फाछिम छैन भने खाल्ते हुने भयो के, पनि मान्दुलदामा पनि फाछिम छैन, मान्दुल्ते हुने भयो। यसरी यो नियमलाई तपाईँले याद गर्नुहोला प्रयोग गर्दाखेरि। अब इक्जाम्पलमा हेरौँ, सिगानी इसुल्ते यहेङुल खायो, समय हुँदाखेरि भ्रमण जान्छु। सिगानी इत्ताबाट इसुल्ते यहङुल खायो। छेजुदोए खाल्ते, छेजुदो भन्ने एकदम रमाइलो ठाउँ कोरियाको एउटा, त्यहाँ जाँदाखेरि फिएङ्गिरुल थायो, एरोप्लेन चढ्छु। उम्सिगुल मान्दुल्ते, खाना बनाउँदाखेरि, खाना पकाउँदाखेरि खिबुनी छुवायो, मन खुसी हुन्छ, मुड फ्रेस हुन्छ। यो इक्जाम्पलहरू हेरिसकेपछि चाहिँ तपाईँलाई यो ग्रामर क्लियर भयो भन्ने मैले बुझेको छु। अझै पनि केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। र यो ग्रामर प्रयोगको एउटा विशेष केही टिप्स रहेको छ, ख्याल गर्नुपर्ने टिप्स, त्यसलाई पनि हामी हेरिहालौँ। र टिपमा यहाँनिर भनेको छ ते है, सिगानुल नाथानेनुन मेङसावा हामके सायङहाल्तेनुन मेङसाते उइ खुसङुरो सायङहाल्सु इत्ता। यसले के भन्यो भने तपाईँलाई यहाँनिर भनेको थियो थोङ्सा र ह्योङयोङसामा प्रयोग गरिन्छ भनेर, तर यति मात्रै नभएर मेङसामा पनि प्रयोग गरिँदो रहेछ। तर मेङसा कस्तो त भन्दा सिगान मेङसा के, जस्तै युगा भनेको बिदा भनेको यो नाम हो नि त, बिदालाई जनाउने समयलाई जनाउने नामपद हो नि युगा भनेको, युगाते भनेर पनि प्रयोग गर्न सकिन्छ। यसमा चाहिँ उल्ते रते भनेर आएन कि डाइरेक्ट के आउने भयो त ते जोड्नु हुने भयो क्या तपाईँले। तर कस्तो समय अवधिको नामपदमा चाहिँ प्रयोग गर्न सकिन्न त भन्दा जस्तै तान भन्ने समयलाई जनाउने यो फ्रेजमा प्रयोग गर्न सक्नुहुन्न। तपाईँले छुमालको लागि प्रयोग गर्न सक्नुहुन्न। योइल, ओजन, ओहु जस्ता समयलाई समय सूचक मेङसा नामपदमा चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्न। यो ते भन्ने प्रयोग गर्न सक्नुहुन्न। यस्तो खालको युगाते, एनह्युते भनेर यस्तो खालको नामपदहरूमा मात्रै तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसलाई पनि विशेष ख्याल गर्नुहोला, विशेष गरी फिनखानमा यसरी नै झुक्काउने गर्छ है। र हाम्रो यो टिपको समरीलाई पनि तपाईँलाई पढ्न सजिलो होस् भनेर नोट बनाएर यहाँ राखिदिएको छु। स्क्रिनसट राख्नुहोस्, आफ्नो कपीमा नोट डाउन गर्नुहोस्। समय जनाउने संज्ञा सिगानुल नाथानेनुन मेङसा भनेको समय जनाउने संज्ञासँग प्रयोग गर्दा मेङसा ते जुन संज्ञा आउँछ नि त्यही संज्ञा ते संज्ञा लेख्यो। जस्तै युगा भन्ने एउटा समय जनाउने संज्ञा भयो भने युगा ते को संरचनामा प्रयोग गरिन्छ। उल्ते रते आउँदैन त्यतिखेर। तर छुमाल सप्तान्त, योइल हप्ताको दिन, ओजन बिहान र ओहु दिउँसो जस्ता संज्ञाहरूसँग प्रयोग गर्न सकिँदैन। र यो इक्जाम्पललाई पनि हेरिहालौँ त। युगाते बुसाने खालको एयो, बिदा हुँदाखेरि बिदामा बुसाने खालको एयो, बुसानमा जानेछु भनेर भनेको छ। यो नामपद भयो, समयको लागि नामपद भयो, यसमा चाहिँ ते जोडिएर आएको छ। हामीलाई थाहा भएकै कुरा हो, practice makes the man perfect. जति धेरै अभ्यास गर्नुहुन्छ त्यति नै धेरै तपाईँ पर्फेक्ट हुनुहुन्छ। र यहाँ तपाईँको ग्रामर सेक्सनलाई अझ क्लियर बनाउनका लागि, ग्रामरको रुललाई बुझ्नको लागि यहाँ दुईटा अभ्यासहरू राखिदिएको छ, त्यसलाई पनि अनिवार्य रूपमा तपाईँले गर्नै पर्ने हुन्छ। मैले भन्दै आएको छु, बरु पेन्सिलले नै भरेर गर्नुहोस्, तर अनिवार्य गर्नुहोस् है। अब एक नम्बरमा हेरौँ त, खुरीमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची उदाहरणमा जस्तै थेवारुल संवादलाई वानसङ हासेयो कम्प्लिट गर्नुहोस् भनेको छ। फोगीमा छ, गाले भनेको छ सिगानी इसुल्ते मोहेयो र खाली ठाउँमा उसले भर्यो सिगानी इसुल्ते। यहाँनिर भर्ब के छ त, सिगानी इत्ता भन्ने भर्ब छ नि त, त्यही भएर इत्ताबाट इसुल्ते बनायो। छिङ्गुरुल मान्नायो भनेर नाले भनेको छ र नाको पार्ट तपाईँले भर्नु पर्दैन। चित्र हेरेर चित्रसँग सम्बन्धित यहाँ थोङ्सा छ, भर्ब छ, त्यो भर्बको कुन फर्म कसरी प्रयोग गर्ने भन्ने मात्र तपाईँले जाने भयो है। यहाँनिर हेर्नुहोस् त, गामा यो फिगोन हादा छ, फिगोन हादा छ भने अब फिगोन हादामा त फाच्छिम छैन भने रते आउने भयो भनेपछि यहाँ के लेख्नुहुन्छ त? फिगोन हाल्ते मोहेयो भनेर लेख्नुहुन्छ है। यसको आन्सर तपाईलाई टाइप फर्ममा तपाईलाई यो डिस्कसन गरिसकेपछि उपलब्ध गराउँछु। यहाँ के लेख्नुहुन्छ त? फिगोन हाल्ते मोहेयो भनेर लेख्नुहुन्छ। र 2 नम्बरमा हेरौँ त हाङ्गा हादा, यो पनि एउटा भर्ब हो र फुर्सद हुनु। हाङ्गा हादा भनेको चाहिँ फुर्सद हुनु, फुर्सद भएको छ, म्युजिक सुनिरहेको तपाईलाई देखाएको छ। अब यहाँ के लेख्नुहुन्छ त? हाङ्गा हाल्ते मोहेयो, फुर्सद हुँदा के गर्नुहुन्छ? ह्युगे सिरेस सियो, ह्युगे सिलमा गएर रेस्ट गर्छु भनेछ। र 3 नम्बरमा रहेको छ नाल्सिगा माक्ता, यो एउटा विशेषण हो भनेपछि विशेषणमा पनि के छ? फाच्छिम छ भनेपछि के प्रयोग गर्नुहुन्छ त? नाल्सिगा मालगुल्ते मोहेयो भनेर लेख्नुहुन्छ। खोङोनेस उन्दोङ हेयो, पार्कमा गएर एक्सर्साइज गर्छु भनेर भन्नुभयो भने यो 1 एक्सर्साइज कम्प्लिट भयो। अब हजुरहरूले लेखेको कति मिलाउनु भयो त आन्सर यहाँबाट चेक गर्नुहोस् है। 1 नम्बरमा फिगोन हाल्ते भनेको थकाइ लाग्दाखेरि मोहेयो के गर्नुहुन्छ? खफिरुल मासियो, कफी पिउँछु। 2 नम्बरमा छ हाङ्गा हाल्ते मोहेयो, फुर्सदिलो हुँदाखेरि के गर्नुहुन्छ? ह्युगे सिरेस सियायो, ह्युगे सिलमा गएर रेस्ट गर्छु। नाल्सिगा मालगुल्ते मोहेयो खोङोनेस उन्दोङ हेयो भनेर भन्नु पर्यो। यो एक्सर्साइजबाट तपाईँले कतिवटा मिलाउनु भयो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। ल आउनुहोस्, यो 2 नम्बरलाई पनि अल्छी नगरी सकिहालौँ। फुरिमुल फोको चित्रलाई हेरेर फोगी वा खाच्छी उदाहरणमा जस्तै मुन्जाङ्गुल वाक्यलाई वनसँग हाँसेको कम्प्लिट गर्नुहोस्। फोगीमा छ बुसानलाई देखाएको छ एरोले र बुसाने खाल्ते केटिएक्स रुल थायो भनेको छ। बुसान जाँदाखेरि केटिएक्स एक्सप्रेस ट्रेन चढ्छु भनेको छ। अब 1 नम्बरमा तपाईँले के गर्नु पर्यो त? यो पानी परिरहेको छ, छाता ओढिरहेको छ र अब के भन्नु पर्यो त? यो फिगा ओदा हो नि त, पानी आइरहेको, यहाँ लेख्नु पर्यो फिगा ओल्ते छिबेस छेगुल इल गयो, घरमा बसेर किताब पढ्छु, घरमै किताब पढ्छु। अब यसले के भन्छ? नाल्सिगा छोता, मौसम राम्रो छ है। नाल्सिगा छौल्ते सान्छे के हो, मौसम सफा हुँदाखेरि, मौसम राम्रो हुँदाखेरि पैदल यात्रा गर्छु, वाकिङ गर्छु। र 3 नम्बरको चित्रलाई हेर्नुहोस् त, याङहुवारुल फोदा, याङहुवारुल फोल्ते ख्वाजारुल मगयो। ल अब यसलाई एकचोटि लेख्नुहोस् र आन्सर चेक गर्नुहोस् त कतिवटा मिलाउनु भयो। 1 नम्बरमा हजुरले लेख्नुपर्ने थियो फिगा ओदाबाट ओदामा फाच्छिम छैन नि त, फाच्छिम छैन भने र ते प्रयोग गर्नु पर्यो, र ते फिगा ओल्ते छिबेस छेगुल इल गयो। र 2 नम्बरमा नाल्सिका छोत्ता फाच्छिम छ नि त, उल्ते प्रयोग गर्नु पर्यो, ग्रामरको उल्ते फर्म प्रयोग गर्नु पर्यो। नाल्सिगा छौल्ते, नाल्सिगा छौल्ते सान्छे हेयो, नाल्सिगा राम्रो हुँदाखेरि पैदल यात्रा गर्छु। याङहुवारुल फोदा, फोदा फाच्छिम छैन र ते प्रयोग भयो फोल्ते, याङहुवारुल फोल्ते। चलचित्र हेर्दाखेरि ख्वाजारुल म गयो, खाजा खान्छु। र हजुरहरूसँग लिसनिङ छैन भने पनि पिर नगर्नु होला, सिम्पली हाम्रो च्यानलको प्लेलिस्ट सेक्सनमा जानु होला। प्लेलिस्ट सेक्सनमा गएपछि यहाँनिर EPS topic new book listening from chapter 1 to 60 भन्ने एउटा प्लेलिस्ट देख्न सक्नुहुन्छ। भ्यू फुल प्लेलिस्टमा क्लिक गर्नुहोला र यहाँनिर हेर्नुभयो भने लिसनिङ 31 to 60 भनेर यहाँ छ। 31 देखि 60 सम्मको लेसनको लागि तपाईँले यो भिडियोमा क्लिक गर्न सक्नुहुन्छ भने 1 देखि 30 को लागि तपाईँ यो भिडियोमा क्लिक गर्न सक्नुहुन्छ। लेसन 1 to 30 भनेर यहाँ रहेको छ। र आज पक्कै पनि हामी च्याप्टर 17 मा छौँ भनेपछि यो भिडियोमा क्लिक गर्नुहोस्। र यस भिडियोको झन्डै हजुरहरू 16 मिनट 51 सेकेन्डतिर जानुभयो भने पार्ट 17 युगाको लिसनिङ सुन्न सक्नुहुन्छ र लिसनिङको विषयवस्तुलाई पनि एकचोटि सुनिहेरौँ।
대화 1.
아궁 씨, 이번 휴가 때 뭐 할 거예요?
आगुङसी इबन युगा ते मो हालकयो, त्यसो देख्नुभयो यो कन्भर्सेसनमा ग्रामरको युज भयो नि। तपाईँ ग्रामर बुझ्नुभयो भने मात्रै यो कन्भर्सेसनलाई बुझ्न सक्नुहुन्छ र यो कन्भर्सेसनलाई प्रयोग गरेर आउने लङ क्वेसनहरू लिसनिङ प्रश्नमा फाइनल इक्जाममा मिलाउन सक्नुहुन्छ। र यहाँ भनेको छ आगुङसी इबन युगा ते यो विधामा मो हालको के गर्नुहुनेछ भनेर सोधेको छ माधुले आगुङलाई। र आगुङले भन्छन्
친구하고 부산에 여행을 갈 거예요.
छिङ्गुहागो बुसाने यहङुल खालकै हो, साथीहरूसँग बुसानमा भ्रमण जानेछु।
그래요? 부산에 갈 때 뭘 타고 가요?
र माधुले फेरि भन्छन् खुरे यो ए हो र बुसाने खाल्ते म थाको खायो, बुसान जाँदा के चढेर जानुहुन्छ भनेर सोधेका छन्। र यो ग्रामरको युज यस्तो खालको कन्भर्सेसन गर्दाखेरि तपाईँलाई प्रयोग हुन्छ क्या।
KTX를 탈 거예요.
र आगुङले फेरि भन्छन् केटिएक्स रुल थाल्कयो, केटिएक्स एक्सप्रेस ट्रेन चढेर जानेछु।
숙소는 예약했어요?
र माधुले फेरि सोध्छन् सुक्सो नुन एयाक हेस्सयो, बस्ने व्यवस्थाको बुकिङ गर्नुभयो भनेर सोधेका छन्।
네. 싸고 좋은 호텔이 있어서 그 호텔을 예약했어요.
र फाइनली आगुङले भन्छन् ने सागो छोउन होथेरे इसस, सस्तो र मनपर्ने होटेल इसस भएर खु होथेरेनुन एयाक हेसयो, त्यो होटेललाई मैले बुक गरेँ भनेर भनेको छन्। अब तपाईँले लिसनिङ त सुन्नुभयो, यो एक दुईटा प्रश्नलाई आन्सर गर्न सक्नुहुन्छ कि हुन्न? र यस बुकमा जति पनि थेवा इल र थेवा इमा भएका हरेक च्याप्टरका लिसनिङलाई सुनेर तपाईँले यी प्रश्नहरूलाई एटेम्प्ट गर्नुहुन्छ एकपटक भने तपाईँको लिसनिङ पावर एकदम बढेर जान्छ है। र एक नम्बर क्वेसनलाई पनि हेरिहालौँ त। आगुङ सिनुन इबन ह्युगाए मो हाल कएयो भनेर सोधेको छ। आगुङसी चाहिँ यो विधामा के गर्छन् भनेर सोधेको छ। यसको आन्सर यहाँनिर छ। आगुङले दिएको छन् बुसाने छिङ्गु हागो बुसाने येहङुल खालकएयो भनेका छन्। यही नै आन्सर भयो। छिङ्गु हागो आगुङसी इबन ह्युगाए छिङ्गु हागो बुसाने यहङुल खालकएयो भन्नु पर्यो है। र दुई नम्बर प्रश्नले सोधेको छ आगुङ सिनुन बुसाने खाल्ते मोल थागो खाल्क एयो भनेर सोधेको छ। र यहाँनिर यसको आन्सर आगुङले भनेका छन् केटिएक्स रुल थाल्क एयो भनेका छन्। तपाईँले आन्सर भन्दा चाहिँ यो क्वेसन अनुसार आन्सर दिनु पर्यो नि त। आगुङ सिनुन बुसाने खाल्ते केटिएक्स रुल थागो खाल्क एयो भनेर आन्सर दिनुभयो भने यो दुईटा क्वेसनको आन्सर पनि कम्प्लिट भयो र तपाईँ यो कन्भर्सेसन क्लियर हुनुभयो। रते उल्ते भन्ने ग्रामरलाई अझ बलियो बनाउनका लागि यो अभ्यासलाई पनि हेरिहालौँ। छेसी दोइन तल दिएको फ्योहेनुल अभिव्यक्तिलाई फार्योङ हाई प्रयोग गरेर थेवा हे फोसेयो संवाद गरी हेर्नुहोस् भनेको छ। र अभिव्यक्तिमा यहाँ छेजु एयरपोर्ट भनेर दिएको छ। छेजुदोए खादा फिहेङ्गी है, यो तिनवटा फ्रेजलाई तपाईँले प्रयोग गर्नु छ कन्भर्सेसनमा। र गाले भन्छ इभन युगाते मो हालकयो, यो विधामा यो विधा हुँदाखेरि के गर्नुहुनेछ अथवा यो विधा को बेला, को बेला दाखेरि अथवा को बेला भनेर नि बुझ्न सक्नुहुन्छ है। इभन युगाते मो हालकयो, यो विधा हुँदाखेरि के गर्नुहुनेछ। र नाले भन्छ छेजुदोए यहङुल खालकयो, छेजुदो कहाँबाट भर्ने त, यहाँबाट भर्ने, छेजुदोए यहङुल खालकयो भन्ने। अनि गाले फेरि भन्छ खुरे हो ए हो र छेजुदोए खाल्ते मो थागो खायो। छेजुदोए खादालाई के भन्नु पर्यो त, छेजुदोए खाल्ते बनाउनु पर्यो ग्रामर प्रयोग गरेर। म थागो खायो के चढेर जानुहुन्छ। र नाले भन्छ फिएङ्गिरुल थाल्कयो, जहाज चढ्नेछु भनेर भनेको छ। अब यसरी नै तपाईँले यसलाई बनाउन सक्नुहुन्छ त। सोक्छो सोक्छोए खादा र खोसोक बस्छु भनेको छैन। सोक्छो भनेको चाहिँ कोरियाको खाङवन्दो प्रान्तमा रहेको एउटा पर्यटकीय स्थल हो। सोक्छोमा जाँदाखेरि अब यसलाई प्रयोग गरौँ त, यो गाको ठाउँमा लैजाउँ। गाले भन्छ इबन ह्युगाते मो हालकयो, यो चाहिँ यही नै राख्नु पर्यो। र नाले भन्दाखेरि छेजु दो एको ठाउँमा सोक्छोए सोक्छोए यहैमुल खालक एयो भनेर भन्नु पर्यो। र गाले फेरि सोध्छ खुरे हो ए हो र छेजु दो ए खाल्ते को ठाउँमा के गर्नु पर्यो त, सोक्छो ए खाल्ते लेख्नु पर्यो तपाईँले। सोक्छो ए खाल्ते मोल थागो खाल्कयो, के चढेर जानुहुनेछ। अनि खोसक बसु भनेको छ नि यहाँ, नाले भन्छ खसक बसुरुल थाल्क एयो, खोसो एक्सप्रेस बस चढ्नेछु भनेर भनेपछि यो कन्भर्सेसन पनि हजुरले प्र्याक्टिस गर्नुभयो, सजिलो छ। र फारम प्रोनाउन्सिएसनलाई हेरौँ त, यो रको प्रोनाउन्सिएसन कस्तो हुँदो रहेछ त भन्दा र फाच्छिममा आउँछ भने लको उच्चारण हुन्छ, दाल मुल सुल भयो होइन, ल भनेर उच्चारण गरियो नि त। रलाई फाच्छिममा उच्चारण गर्दाखेरि ल भनेर उच्चारण गर्नुपर्छ, तर पछाडि आउँछ भने, शब्दको पछाडि आउँछ भने र भनेर उच्चारण गर्नुपर्छ भनेको छ यहाँ। थारी मुरी सुरी भनेर है, त्यति गाह्रो कुरा छैन। कुत अहुई भोक्याबुलरी 2 सेक्सनलाई पनि हेरिहालौँ। यहेङजी पर्यटकीय स्थल, ख्वाल्यान सम्बन्धी अहुई भनेको शब्दावलीहरू, सान पहाड, होसु ताल, खाङ नदी, फादा समुद्र, सम भनेको आइल्यान्ड, वरिपरिबाट समुद्रले घेरेको बिचको जमिनको भागलाई के भनिन्छ? सम अथवा आइल्यान्ड भनिन्छ। वन्छन तातो पानीको कुण्ड अथवा तातो पानीको ताल, युक्षक्षी ऐतिहासिक क्षेत्रहरू जसले इतिहास बोकेका पुराना पुराना ठाउँहरू युक्षक्षी भनेर भनिन्छ। मिन्सोकछोन भनेको गाउँले घर, गाउँले प्रकारका घरहरू। नोरीखोङोन भनेको मनोरञ्जन पार्क, मनोरञ्जनका साधनहरू भएको पार्क। विशेष गरी हामीले चाहिँ नेपालको केसमा यी भैयाहरूले मेला लाग्दाखेरि यस्ता खालका मनोरञ्जनका साधनहरू जुटाएर एउटा पार्क बनाइराखेका हुन्छन्, त्यसलाई के भनिन्छ? नोरीखोङोन मनोरञ्जन पार्क। हे सुयोगजाङ समुद्री तट अथवा समुद्री बीच। आरुमथान्दा दृश्य सुन्दर हुनु, विशेष गरी पर्यटकीय क्षेत्रको दृश्य सुन्दर हुनुलाई आरुमथाम्दा भनिन्छ। युमेङ हादा प्रसिद्ध हुनु अथवा ख्याति प्राप्त हुनु। खेङछिगा छोत्ता दृश्य राम्रो हुनु, सिन राम्रो हुनुलाई खेङछिगा छोत्ता भनिन्छ है। खुगेङ हादा अवलोकन गर्नु अथवा घुम्न जानु पनि हुन्छ। र यो अवलोकन कस्तो खालको अवलोकन हो भन्दा मनोरञ्जन लिने हिसाबको अवलोकनलाई खुगेङ हादा भनिन्छ। र ख्वाल्लाम हादा भनेको चाहिँ अवलोकन गर्नु नै हो, कुनै वस्तुलाई निहालेर गहिरोसँग निहालेर हेर्नुलाई के भनिन्छ? ख्वाल्लाम हादा भनिन्छ। र यहाँ भएका केही शब्दहरूलाई पनि हेरिहालौँ। आजु भनेको भेरी धेरै, थुङसान भनेको हाइकिङ माउन्टेन क्लाइम्बिङ, थाउम भनेको नेक्स्ट, कोक भनेको डेफिनेटली जसरी पनि अनिवार्य रूपमा। यो एक्सर्साइजलाई पनि किन छोड्ने त, दुई चारवटा शब्द भने सिकिहालिन्छ। हेरौँ त के भनेको रहेछ। खुरिमुल फोको थेवारुल भन्छङ हाँसे यो चित्रलाई हेरेर संवादलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ फोगी उदाहरणको लागि फोगीमा हेरिहालौँ। अदि ए खायो भन्छ गाले, नाले भन्छ फादा ए खायो। ठाउँको पछाडि जहिले पनि ठाउँ सूचक स्थान सूचक ए आउँछ क्या। फादा ए खायो, यहाँ नि ग्रामर युज भइरहेको छ। यहाँबाट दुईटा कुरा, स्थान सूचकमा तपाईँलाई ए प्रयोग गर्नुपर्छ भन्ने थाहा पाउनुहुन्छ भने यो चित्र हेरेर यो चित्रको नाउँ तपाईँले थाहा पाउन सक्नुहुन्छ र तपाईँलाई यो शब्द याद हुन्छ क्या। यो के को चित्र हो त? नोरी खोङन, यो हेसुयोगजाङ, यो मिन्सोकछोन। ओके, अब यहाँ के लेख्नुहुन्छ त? अदि ए खायो, यो चित्र हेर्नुहुन्छ नोरी खोङन हो, यहाँ लेख्नुहुन्छ नोरी खोङोने खायो। र दुई नम्बरमा अदि ए खायो, यो के को चित्र हो त? हे सुयोगजाङ, यहाँ फादा छ अनि यहाँ बालुवाहरू देख्न सक्नुहुन्छ, बीच हो यो, हे सुयोगजाङे खायो लेख्नुहुन्छ। 3 नम्बर अदि ए खायो मिन्सोक छोने खायो, मिन्सोक छोन ए खायो भनेर यहाँ लेख्नुहुन्छ। तपाईँले लेख्नु भएको अक्षर सही छ कि छैन यहाँनिर आन्सर चेक गर्नुहोला। 1 नम्बर नोरी खोङोने खायो, यो शब्द लेख्दा तपाईँलाई यो चित्र याद हुन्छ, यसरी याद हुन्छ कि तपाईँ कहिले पनि बिर्सिनुहुन्न क्या। त्यही भएर एक्सर्साइजलाई कम्पलसरी गर्नुहोस्, बरु पेन्सिलले लेख्नुहोस् बुकमा, कम्पलसरी गर्नुहोला। 2 नम्बरमा छ हेसु एक जाङे खायो, हेसु एक जाङ एकचोटि यहाँ लेख्नुभयो, चित्र हेर्नुभयो, तपाईँलाई कण्ठ भयो, यो इक्जाममा जसरी सोधे पनि मिलाउनुहुन्छ। अब मिन्सोक छोने खायो, होप you got 100% है, सबै मिलाउनु भयो पक्कै पनि। मुनफब ग्रामर 2 लाई पनि हेरिहालौँ। उरेगो हादा भन्ने ग्रामर छ, म्याक्सिमम फिनखानहरूमा आउने ग्रामरको फर्म हो यो, यसलाई विशेष ध्यान दिएर हेर्नुहोस्। उरेगो हादानुन, उरेगो हादा भन्ने ग्रामर चाहिँ थोङ्साए क्रियापदमा फुच्छ टाँसिएर अत्तन हेङउइरुल कुनै पनि कार्यलाई हागोजा हानुन, हागोजा हादा भनेको गर्न चाहनु, हागोजा हानुन भन्यो भने गर्न चाहने, उइह्याङी अभिप्राय अथवा इच्छालाई इच्छा, इसुमुल रहने कुरालाई नाथानेन्दा देखाउँछ भनेको छ। अब यसको नेपाली फर्म के हुन्छ त नोट डाउन गर्नु होला है, र यसलाई आफ्नो नोट कपीमा राम्रो अक्षरले नोट गरेर राख्नुहोस्। उरेगो हादा भनेको ने विचार छ, ने विचार छ। उरेगो हादा भन्ने ग्रामरले क्रियापदसँग जोडिएर कुनै कार्य, कार्य भनेको हेङउई भनेको कार्य गर्न चाहने अभिप्राय वा इच्छा हुने कुरालाई व्यक्त गर्दछ भनेर भनेको छ। नोट गर्नुहोस् यसलाई। र यस ग्रामरलाई क्रियापदमा प्रयोग हुने नियम के छ त? यदि क्रियापदमा फाछिम छ भने हजुरले उरेगो हादा प्रयोग गर्नुहुन्छ। फर इक्जाम्पल इक्ता भन्ने यो क्रियापदमा ल र क फाछिममा आएको छ भने उरेगो हादा प्रयोग गर्नु पर्यो। यो दालाई फालेर उरेगो हादा प्रयोग गर्नुभएको छ, यहाँनिर हेरौँ प्रयोग गरिएको छ इल्गुरेगो हादा भयो है। अब फाछिम छैन क्रियापदमा र क्रियापदमा फाछिम र आउँछ भने यस्तो बेलामा चाहिँ रेगो हादा भन्ने यो स्वरूप प्रयोग गर्नुपर्छ यो ग्रामरको। खादामा खारेगो हादा, फाछिम छैन भने रेगो हादा, खारेगो हादा, र फाछिम छ भने मान्दुलदामा यहाँ ल फाछिम आयो नि त भने मान्दुल्लेगो हादा यसरी प्रयोग गरिन्छ। र यो ग्रामरलाई मोर क्लियर हुनको लागि यी इक्जाम्पलहरूलाई पनि एकचोटि हेरौँ है त। छनुन हिउगाते म चाहिँ बिदा हुँदाखेरि छेगुल मानी किताब धेरै इल्गु रेगो हेयो पढ्ने विचार गरेको छु। रेगो हादा इल्गु रेगो हादा पढ्ने विचार गरेको छु। छनुन छन्यगे म चाहिँ साँझमा इसा हारेगो हेयो घर सर्ने विचार गरेको छु। छन्यगे फुलकोगी रुल आज साँझमा फुलकोगी मान्दुल्लेगो हेयो बनाउने विचार छ, बनाउने विचार गरेको छु। यसरी उरेगो हादाले आफ्नो इच्छा अभिप्राय प्रकट गर्दछ। ने विचार छ, ने विचार गर्दछु, ने विचार गर्छु, कुनै पनि स्वरूप तपाईले प्रयोग गर्न सक्नुहुन्छ। उरेगो हादा भन्ने ग्रामरको कन्सेप्टलाई अझ बोल्ड बनाउनको लागि, स्ट्रङ बनाउनको लागि हजुरले यो एक्सर्साइजलाई अनिवार्य रूपमा गर्नुहोला। जहिले पनि मैले भन्दै आइरहेको छु, बरु बुकमा यहीँनिर पेन्सिलले भरेर गर्नुहोस्, कम्पलसरी गर्नुभयो भने तपाईँलाई ग्रामर सधैँ कण्ठ भइरहेको छ क्या। र एक नम्बरलाई पनि गरिहालौँ। खुरीमुल फोगो चित्रलाई हेरेर फोगी वा खाच्छी उदाहरणमा जस्तै थेवारुल संवादलाई वनसँग हासेयो। र फोगीलाई हेरौँ त, छिङ्गुरुल मान्नादा भनेको छ। तपाईँले यो भर्बमा फाछिम छ भने उरेगो हादा, फाछिम छैन भने रेगो हादा लगाउने हो। गाले भन्छ नेइल मो हारेगो हेयो, भोलि के गर्ने विचार छ? नाले भन्छ छिङ्गुरुल मान्ना रेगो हेयो। यो कहाँबाट आयो त भन्दा यहाँ हामीलाई शब्द दिएको छ नि त, यो भर्ब दिएको छ र यो मान्नादाको नामा फाछिम छैन भने सिम्पली रेगो हादा मात्रै प्रयोग गर्नुभयो के, मान्ना रेगो हेयो। र एक नम्बरमा अब हामी जाउँ, ओहुए मो हारेगो हेयो, दिउँसोमा के गर्ने विचार छ? नाले भन्छ यो शब्दलाई प्रयोग गर्नु, यो भर्बलाई प्रयोग गर्नुपर्ने भयो। छेगुल इक्ता फाछिम छ भनेपछि उरेगो हादा, छेगुल इल्गु रेगो हादा भनेर यहाँ लेख्नुहुन्छ, कम्प्लिट। अब दुई नम्बरमा छ छुमारे मो हारेगो हेयो, सप्तान्तमा के गर्ने विचार छ? नाले भन्छ सोफिङ हादा छ नि त, सोफिङ हारेगो हेयो, सोफिङ हारेगो हेयो, किनकि यो सोफिङ हादाको हामा फाछिम छैन, रेगो हादा जोडिदिनुहुन्छ। हिउगाते मो हारेगो हेयो, नाले भन्छ छेजु दोए खादा, यसमा पनि फाछिम छैन भनेपछि रेगो हादा, छेजु दोए खारेगो हेयो भनेर लेख्नुहुन्छ। अब हजुरले लेखेको कतिवटा मिल्यो चेक गर्नुहोस्। र एक नम्बरमा यसरी लेख्नुभयो त छेगुल इल्गु रेगो हेयो मिल्यो तपाईँको, यस। दुई नम्बरमा सोफिङ हारेगो हेयो मिल्यो हजुरको, यस एक्ज्याक्टली। तिन नम्बरमा छेजु दोए खारेगो हेयो, यो पनि मिलाउनु भयो, ओके you got fake percent है, फेक पर्सेन्ट मिलाउनु भयो। र यो एक्सर्साइजलाई पनि किन छोड्ने त, हाम्रो ग्रामर अझै स्ट्रङ बनाउनु छ हामीले होइन। के भनेको छ हेरौँ त, खुरीमुल फोगो चित्रलाई हेरेर फोगी वा खाच्छी उदाहरणमा जस्तै थेवा हे फोसेयो संवाद गरी हेर्नुहोस्। फोगीमा छ अदि ए खारेगो हेयो, खेङजु यक भनेको छैन यहाँनिर हेर्नु त, खेङजु यक, खेङजु स्टेसन रहेछ यो। यहाँनिर गाले सोधेको छ अदि ए खारेगो हेयो, नाले भन्छ खेङजु ए खारेगो हेयो, खेङजुमा जाने विचार छ भनेको छ। अब तपाईँले जुनसुकै इन्स्टिच्युटमा पढ्दै हुनुहुन्छ भने पनि दुईजनाको पेयर बनाउनुहोस्, जोडा बनाउनुहोस् र यसलाई प्र्याक्टिस गर्नुहोस्। 1 2 3 वटालाई प्र्याक्टिस गर्नुहोस्। यहाँनिर छ मुअसुल थारेगो हेयो, यो जुन फर्मेटमा क्वेसन सोधेको हुन्छ त्यही फर्मेटमा तपाईँले आन्सर दिनुपर्ने हुन्छ। अब यो मुअसुलको ठाउँमा केटिएक्स त यहीँ छ, केटिएक्स लेख्नुहोस्, केटिएक्स र रुल परेको हुन्छ कि उल परेको हुन्छ होला, पक्कै पनि रुल, केटिएक्स रुल थारेगो हेयो, सकिहाल्यो है। र मुअसुल खुगेङ हारेगो हेयो, युछक्षी रुल खुगेङ हारेगो हेयो, सकिहाल्यो।
어디에서 묵으려고 해요? एस भनेर सोधेको छ नि क्वेसनमा भने 한옥 होटेल हो नि यो, यहाँ नाम हेर्नु पर्यो हजुरले। 한옥 होटेलेस मुगुरेगो हेयो। कुट अथवा यीलाई पनि कम्प्लिट गरिहालौँ है। यो त मोस्ट इम्पोर्टेन्ट, किनभने तपाईँलाई कहिलेकाहीँ लिसनिङको लङ क्वेसनमा यही कन्भर्सेसन राखिदिन पनि सक्छ क्या।
대화 2.
왕민 씨, 제주도 여행은 어땠어요?
वानमिङसी 제주도को यात्रा कस्तो भयो, कस्तो थियो?
아주 좋았어요. 경치가 좋고 음식도 맛있었어요.
아주 좋았어요. धेरै राम्रो भयो। 경치가 좋고 दृश्य पनि राम्रो र 음식도 खाना पनि 맛있었어요. धेरै स्वादिष्ट थियो।
제주도에서 뭐 했어요?
제주도मा के गर्नुभयो?
해수욕장에 갔어요. 그리고 한라산 등산도 했어요.
해수욕장에 갔어요. बिचमा गए, समुद्री तटमा गए। 그리고 한라산 등산도 했어요. अनि हाल्लासान, 제주도मा हाल्लासान भन्ने छ क्या, यही हो हाल्लासान। हाल्लासानमा पनि पहाड पनि चढे।
저도 다음 휴가 때 가족하고 제주도에 가려고 해요.
저도 다음 휴가 때 가족하고 제주도에 가려고 해요. म पनि अर्को बिदामा परिवारसँगै 제주도मा जाने विचार गरेको छु। अब तपाईँले यो रेगो हादा भन्ने ग्रामर नै बुझ्नु भएन भने यो संवाद बुझ्नुहुन्थेन नि त, अहिले बुझ्नु भएको छ। त्यही भएर ग्रामर हरेक एङ्गलबाट इम्पोर्टेन्ट छ है।
그래요? 해수욕장하고 한라산에 꼭 가세요.
ए हो र, त्यसो भए हेसुएकजाङहागो समुद्री बीच र हाल्लासानमा चाहिँ अनिवार्य जानुहोस्।
정말 아름다워요.
साँच्चै धेरै सुन्दर छ। अब हजुरहरूले कन्भर्सेसनलाई राम्रोसँग सुन्नुभयो भने यो दुईटा प्रश्नको आन्सर दिन सक्नुहुन्छ त। प्रश्न नम्बर 1 मा छ वाङमिन सिनुन 제주도에서 뭐 했어요? वानमिङ सीले 제주도मा के गर्नुभयो भनेको छ। यहाँ 제주도에서 뭐 했어요 भनेर छायाले सोधेको छ नि त वानमिङलाई, र वानमिङले भनेका छन् हेसुएकजाङएस खासयो, हेसुएकजाङमा गए, खुरीको हाल्ला सानेछ धुङसन्दो हेस्सयो। यही कुरा लेखिदिनु भयो हुन्छ तपाईँहरूले। 2 नम्बरमा छ छायासिनुन थाउम हिउगाए मुवसुल हारेको हो। छायासिनुन अर्को विधामा के गर्ने विचार गरेकी छिन् भनेर सोधेको छ। यहाँनिर छ यसको आन्सर कहाँ छ त? छायासिदो थाउम हिउगाते खाजो खागो छेजुदोए खारेगो हेयो। तपाईँले यसलाई यो सेन्टेन्सलाई आफै उत्तर दिन कोसिस गर्नुहोला। छायासिनुन थाउम हिउगाते छेजुदो येहङुल हारेको हेयो भनेर लेख्नुभयो भने कम्प्लिट हुन्छ। यो कन्भर्सेसन गरी हेर्नुहोस्, तपाईँलाई रेगो हादा भन्ने ग्रामर कण्ठस्थ हुन्छ। र हामीलाई त ग्रामरमा एक्सपर्ट हुन छ भने हामी यो एक्सर्साइज पनि किन छोड्छौँ र, यसलाई नै गरिहाल्छौँ है। छेसिदोइन भनेको दिइएको फेहेनुल अभिव्यक्तिलाई ह्वार्यङ हाए प्रयोग गरेर थेवाहे पोसियो संवाद गरी हेर्नुहोस्। र तपाईँलाई यहाँ फोगीमा छ खेङजु ए खादा, खेङजुमा जानु, र युछक छिरुल खुगेङ हादा। यो खेङजुमा चाहिँ धेरै ऐतिहासिक क्षेत्रहरू छ क्या है। अब यसलाई कसरी कन्भर्सेसनमा ढाल्न सकिन्छ त? तपाईँ जुनसुकै इन्स्टिच्युटमा पढ्दै गर्नुभएको भने पनि दुईजना पियर बन्नुहोस् र यसरी संवाद गर्नुहोस् ताकि तपाईँलाई ग्रामर सदाको लागि कण्ठस्थ हुन्छ। गाले भन्छ थाउम हिउगाए अर्को विधामा भ्याकेसनमा अदिए खालकयो कहाँ जानुहुन्छ? अब यहाँ खेङजु दिएको छ नि त, खेङजु खादा छ भनेपछि तपाईँले खेङजु ए खारेगो हेयो। खेङजु ए स्थान सूचकको ठाउँमा जहिले पनि ए, त्यही पनि यहीँनिर दिएको छ, ए पनि यहीँ दिएको छ। खेङजु ए खारेगो हेयो भन्नुहुन्छ। र फेरि गाले के भन्नु पर्यो त? खगी यसो मोह हारेको हेयो, त्यहाँ गएर के गर्ने विचार छ भनेर सोधेको छ। नाले युछक छिरुल खुगेङ हारेको हेयो। खेङजुमा धेरै ऐतिहासिक स्थलहरू छन् क्या, त्यसैलाई अब्जर्भ गर्छु, अवलोकन गर्छु। युछक छिरुल खुगेङ हारेको हेयो। अब यही फर्मेटमा तपाईँले यसलाई प्रयोग गरेर बनाउन सक्नुहुन्छ त। खाङरुङे खादा, खाङरुङ भनेको पनि कोरियाको खाङवोन्दो प्रान्तको एउटा ऐतिहासिक स्थल हो है, खाङरुङे खादा। अब गाले भन्छ थाम हिउगाए अदिए खालकयो भनेर सोध्छ।
नाले भन्छ खाङरुङे खारेगो हेयो, खादाबाट रेगो हादा खारेगो हेयो यहाँ लेख्नुहुन्छ। यो खेङजुको ठाउँमा के लेख्नुहुन्छ त? खाङरुङ लेख्नुहुन्छ है, खाङरुङे लेख्नुहुन्छ। र गाले फेरि सोध्छ खगी यसो म हारेको हेयो, त्यहाँ गएर के गर्ने विचार छ त नि, के गर्ने विचार छ? अनि नाले फेरि के भन्छ त? हेसुयोग जाँगे खादाबाट खारेको हेयो लेख्नुहुन्छ, हेसुयोग जाँगे खारेको हेयो लेख्नुहुन्छ र कम्प्लिट हुन्छ। त्यति गाह्रो कुरा भएन। युयोङहान फ्योहेन, यो कुरा तपाईलाई डेली लाइफमा कोरिया आउनु हो भने अति नै युज हुन्छ, यसलाई पनि याद गरिराख्नु होला। इत्तागा छनुवा तुरिल के हो, एकछिनपछि फोन गर्नेछु भनेर भन्नु पर्यो भने कसरी गर्ने? इत्तागा छनुवा तुरिल के हो भनेर भन्नु पर्यो। गाले सोधेछ एबोसेयो, हेलो छायासी फाप्पायो, अहिले बिजी हुनुहुन्छ? नाले भन्छ ने छम फाप्पायो, इत्तागा छनुवा तुरिल के हो, एकछिनपछि फोन गर्नेछु, I will call you later भनेर यसरी भन्नु पर्यो कि हजुरले है। र यस पाठको सबैभन्दा मुटु भाग है, हार्टेड पार्ट, एकदम इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट परीक्षाको लागि प्लिज एक सेकेन्ड पनि स्किप नगरी हेर्नु होला, किनभने यो नयाँ मुनवा हो र यो नयाँ मुनवा तपाईँलाई परीक्षामा एकदम आउने सम्भावना 100% रहन्छ। यो प्रत्येक प्याराग्राफलाई यसरी क्रिस्टल क्लियर बनाइदिनेछु, वर्ड मिनिङ सहित तपाईँलाई प्रोभाइड गरेर स्क्रिनसट राख्दै नोट बनाउँदै जानु होला प्लिज। ल अब हामी लागौँ पहिलो प्याराग्राफतर्फ। पहिला यसलाई प्यारा प्यारामा ब्रेकडाउन गरेर सानो सानो टुक्रा पारेर क्लियर हुने गरी एक्सप्लेन गर्छु है त। फर्स्ट प्याराग्राफको यो विषयवस्तुलाई बुझ्नलाई यहाँ केही महत्त्वपूर्ण ठाउँको नामहरू र मिनिङहरू रहेको छ। त्यस्तो गाह्रो छैन, नाम मात्रै छ, ठाउँको नामहरू मात्रै नयाँ भएको भएर ती शब्दहरू नयाँ लाग्ने हो तपाईँलाई। तर ती शब्दहरू दुईचोटि तिनचोटि तपाईँले याद गरेपछि यो प्याराग्राफमा केही नयाँ कुरा छैन, तपाईँ ढुक्कले जान्नुहुन्छ है त। पहिला अब लागौँ फर्स्ट प्याराग्राफमा भएका महत्त्वपूर्ण शब्दहरूतर्फ। पहिला हजुरहरूले यो 39 देखि 49 सम्म स्क्रिनसट राख्नुहोला। 3 2 1 गो। ल अब एकचोटि यसलाई म पढेर सुनाउँछु है। यक्सा इतिहास, मुनह्वा युसान सांस्कृतिक सम्पदा। कुनै पनि राष्ट्रको संस्कृति बोकेका सम्पत्तिहरूलाई सांस्कृतिक सम्पदा भनिन्छ। मुनह्वा युसान सांस्कृतिक सम्पदा, नारा देश, सुदो राजधानी सहर, सौल सियोल कोरियाको राजधानी, फुङ्गोल दरबार, खुङ्गोल दरबार, छोसन सिदे जोसन डाइनेस्टी, जोसन काल भनेको के हाम्रो मल्लकाल लिच्छवी काल भने जस्तै यो कोरियाको जोसन युग अथवा जोसन काल हो। ख्यङबोकखुङ दरबारको नाम हो, खेङबोक दरबारको नाम हो, कोरियाको प्रसिद्ध दरबारको नाम। त्यस्तै चाङदकखुङ, छाङदक, त्यस्तै छाङदकखुङ कोरियाको प्रसिद्ध अर्को दरबार छाङदक दरबार, छाङदकखुङ छाङदक दरबार। फोजोनदोइदा संरक्षण गरिनु, फोजोनदोइदा संरक्षण गरिनु। खाजाङ सबैभन्दा, खाजाङ सबैभन्दा धेरै। खुदा ठुलो हुनु, खुदा ठुलो हुनु। आरुमथाम्दा सुन्दर हुनु, आरुमथाम्दा सुन्दर हुनु। छन्थोङ परम्परागत, छन्थोङ परम्परागत। खन्छुक वास्तुकला, खन्छुक वास्तुकला। यसलाई विशेष याद गर्नुहोला, 10 पटक लेखेर भए पनि यसलाई याद गरेरै छोड्नुहोला। खन्छुक वास्तुकला। याङसिक शैली, याङसिक शैली। फोय छुदा देखाउनु, टु सो डिस्प्ले गर्नु अथवा देखाउनु। फिओन गोप्य बगैँचा, ओन भनेको बगैँचासँग सम्बन्धित शब्द भयो के अरे, फिमिलबाट फिओन, फिओन भन्यो भने गोप्य बगैँचा। छङओन बगैँचा, छङओन बगैँचा। युमेङहादा प्रख्यात हुनु, प्रसिद्ध हुनु, युमेङहादा प्रख्यात हुनु, प्रसिद्ध हुनु। ह्यन्देछक मोडर्न आधुनिक, ह्यन्देछक मोडर्न आधुनिक। Fielding building, fielding building. First प्याराग्राफमा यति शब्दहरू रहेका छन्, सबै सजिलो छ, एक दुईटा नाउँहरू मात्रै अप्ठ्यारो जस्तो हो, त्यसलाई दुई तिन पटक पढ्नुभयो भने बुझिहाल्नुहुन्छ। अब लागौँ फर्स्ट प्याराग्राफलाई सल्मेङ गर्नतर्फ। हाङ्गुगुन कोरिया चाहिँ ओरेन एक्सा वा धेरै लामो इतिहास, ओरेन एक्सा भनेको लामो इतिहास र फुङबुहान प्रशस्त, धेरै भनेको यो फुङबुहान भनेको प्रशस्त, 문화유산을 सांस्कृतिक सम्पदा, खाजिन भनेको खाजिदा भनेको हुनु, खाजिन भनेको भएको, नारा इम्निदा देश हो। कोरिया लामो इतिहास भएको प्रशस्त सांस्कृतिक सम्पदा भएको देश हो भनेर भनेको छ फर्स्ट लाइनले। सुदोइन राजधानी सौरेनुन सौरमा चाहिँ खेङबोक खुङग्वा खेङबोक दरबार र छाङदोक खुङ छाङदोक दरबार थुङ आदि छोसन सिदेवी जोसन डाइनेस्टीको जोसन कालको जोसन वंशको फोङ्गोरी दरबारलाई छाल फोजन थुइय, छाल भनेको राम्रो, फोजन तुइय भनेको संरक्षित गरी इस्सुमनिदा गरिएको छ, राम्रोसँग संरक्षित गरिएको छ। कहाँ त? सौलमा। कोरियाको राजधानी सहर सौलमा खेङबोक खुङ खेङबोक दरबार र चाङदोक दरबारलाई जुन चाहिँ जोसन डाइनेस्टीका दरबारहरू हुन् राम्रोसँग संरक्षण गरिराखिएको छ भनेको छ सेकेन्ड प्याराग्राफले। गट it. तेस्रो लाइनमा हेरौँ त। खेङबोक खुङुन खेङबोक दरबार चाहिँ खाजाङ खुगो सबैभन्दा ठुलो आरुमथाउन एकदमै सुन्दर फुङ्गल्लो दरबारको रूपमा हाङ्गुगे कोरियाको छन्थोङ खन्छुक, छन्थोङ भनेको परम्परागत, खन्छुक भनेको वास्तुकला, याङसिगुल शैलीलाई छालफोय छुगो राम्रोसँग देखाइरहेको छ। यो खेङबोक खुङ चाहिँ सबैभन्दा ठुलो दरबार हो, सुन्दर छ र दरबारले कोरियाको छन्थोङ भनेको परम्परागत वास्तुगत शिल्पकला शैलीलाई राम्रोसँग देखाएको छ। छाङदोक खुङुन छाङदोक खुङ चाहिँ किवोन इरागो गोप्य बगैँचा भनेर फुल्लिनुन भनिने आरुङथाउन सुन्दर छङ्गोनुरो बगैँचाको रूपमा युमेङ हाम्निदा प्रसिद्ध छ। इरहान यस्ता यक्सा छकिन ऐतिहासिक रूपका खन्छुन मुरुन वास्तुकला अथवा भवनहरू चाहिँ ह्यन्दे छकिन बिल्डिङवा आधुनिक खालका बिल्डिङसँग, अहिलेको आधुनिक खालको बिल्डिङसँग औरक्ष मेल खाएर अथवा मिसाएर आधुनिक बिल्डिङहरूमा यस्तो हेन्दे छकिन वास्तुकलालाई मिसाउने क्या। यो भाग जस्तै अहिले आधुनिक बिल्डिङमा आधुनिक घरमा छतमा यो भाग राखिदियो, यता साइडमा यो भाग राखिदियो भने झन् राम्रो देखिने हो नि त। औरक्ष मिसाएर मेल खाएर सौर्य सौलको मोसुबुल दृश्यलाई थौक भनेको झन् है, अझ है, झन् थौक भनेको के अरे झन् अथवा अझ आरुम थाम्गे हामीदा अझ सुन्दर देखिन्छ अरे के। यस्ता खालका ऐतिहासिक भवनका वास्तुकलाका स्वरूपलाई आधुनिक भवनसँग मिसाउँदाखेरि मिसाएको भएर सौलको दृश्य सौलमा गएर हेर्नुभयो भने सौलको दृश्य झन् राम्रो देखिन्छ भनेको छ फर्स्ट प्याराग्राफ। ल अब हामी यो सेकेन्ड प्याराग्राफलाई पनि ए टु जेड क्लियर हुनको लागि यो सेकेन्ड प्याराग्राफमा महत्त्वपूर्ण वर्ड मिनिङहरू के के छ भन्ने कुरालाई एकचोटि हेरौँ, याद गरौँ, त्यसपछि त्यसलाई व्याख्या गरौँला है त। एक नम्बरमा हेर्नु त, छ्याङजु, छ्याङजु भनेको कोरियाको एउटा महानगरपालिका हो जसमा धेरै सांस्कृतिक सम्पदाहरू रहेका छन्। यन्नाल भनेको पुरानो समयको, यन्नाल पुरानो समय, सिल्ला प्राचीन कोरियाली राज्य सिल्ला, सिल्ला प्राचीन कोरियाली राज्य सिल्ला, सुदो क्यापिटल सिटी राजधानी, सुदो राजधानी, थोसी सहर, थोसी सहर, तायाङहान विभिन्न विविध, तायाङहान विभिन्न, मुनवायुसान सांस्कृतिक सम्पदा, मुनवायुसान सांस्कृतिक सम्पदा, फोजनदोइदा संरक्षण गरिनु, फोजनदोइदा संरक्षण गरिनु, फुलखुक्सा फुलखुक्सा मन्दिर, फुलखुक्सा फुलखुक्सा मन्दिर, सक्कुलआम सक्कुल स्तूपा, सक्कुलआम सक्कुल स्तूपा, फुलग्यो बौद्ध धर्म, फुलग्यो बौद्ध धर्म, साङछिङहादा प्रतीक हुनु, साङछिङहादा प्रतीक हुनु, थेफोछक प्रतिनिधित्व गर्ने, थेफ्योछक प्रतिनिधित्व गर्ने, थेफ्योछक प्रतिनिधित्व गर्ने। स्क्रिनसट राख्नु होला। आरुमथाउन सुन्दर, आरुमथाउन सुन्दर, छन्सल भनेको किंवदन्ती अथवा भनाइ, छन्सल किंवदन्ती अथवा भनाइ, छिनिदा राख्नु अथवा बोकेको हुनु, छिनिदा राख्नु बोकेको हुनु, सक्काथाप सक्काथाप स्तूपा, सक्काथाप सक्काथाप स्तूपा, थाबोथाप थाबोथाप स्तूपा, थाबोथाप थाबोथाप स्तूपा, थोल भनेको ढुङ्गा, थोल ढुङ्गा, फुलसाङ बौद्ध मूर्ति, फुलसाङ बौद्ध मूर्ति, खिसुल प्रविधि सिप, खिसुल प्रविधि सिप, यसुलचक कलात्मक, यसुलचक कलात्मक, खामखाक अनुभूति, खामखाक अनुभूति, यथफोदा झ्वाट्ट हेर्दा, यथफोदा झ्वाट्ट हेर्दा, ख्वाङग्वाङगेक पर्यटक, ख्वाङग्वाङगेक पर्यटक, छाजा खाँदा भेट्न जानु, खोजी खोजी जानु, छाजा खाँदा भेट्न जानु, खोजी खोजी जानु। सेकेन्ड प्याराग्राफको विषयवस्तुलाई पनि राम्रोसँग बुझौँ है त। खेङजुनुन, खेङजु चाहिँ यन्नाल सिल्लाउई, पहिलाको सिल्लाको, खेङजुलाई पहिला के भनिन्थ्यो त? सिल्ला भनिन्थ्यो क्या। सुदो यत्थन राजधानी सहर रहेको, थोसिरो सहरको रूपमा तायाङहान विभिन्न प्रकारका मुनहुवा युसानी सांस्कृतिक सम्पदा फुचनथोय इस्सुमनिदा संरक्षण गरिएको छ अरे। खेङजुमा चाहिँ पहिलाको सिल्लाको राजधानी रहेको सहरको रूपमा विभिन्न प्रकारका सांस्कृतिक सम्पदालाई संरक्षित गरिएको छ खेङजुमा है। फुलखुक्सा, फुलखुक्सा मन्दिर वा र सकुल आम, फुलखुक्सा मन्दिर र सकुल आम भनेको सकुल स्तूपा चाहिँ सिल्लाउई सिल्लाको, त्यतिखेरको सिल्लाको क्या। फुल्ग्यो मुनवारुल बौद्ध धर्मको संस्कृतिलाई साङजिङहानुन चिनाउने, प्रतीक गर्ने, चिनाउने, थेपोछकिन प्रतिनिधित्वको रूपमा मुनहुवा युसान सांस्कृतिक सम्पदा इम्निदा सांस्कृतिक सम्पत्ति हो। त्यतिखेरको सिल्लाको बुद्ध धर्मको संस्कृतिलाई चिनाउने, दर्शाउने प्रसिद्ध थेपोछकिन भनेको प्रसिद्ध मुनवा युसान इम्निदा सांस्कृतिक सम्पदा हो। फुल्गो साएनुन फुल्गो मन्दिरमा चाहिँ आरुम थाउन राम्रो, छन्सरुल राम्रो भनेर भनिने, छन्सरुल भनेको किंवदन्तीलाई, छिनिदा भनेको देखाउने, सक्काथापग्वा सक्काथाप भन्ने स्तूपा र थाबोथाप भन्ने स्तूपा, थाबोथाप इस्सुमनिदा थाबोथाप भन्ने स्तूपा रहेका छन् भनेको छ है। यो प्याराग्राफले के भन्यो भनेर हेरौँ त एकचोटि। फुलगोक्सा हेर्नु, फुलगोक्सा भन्ने मन्दिरमा चाहिँ राम्रो भनेर चिनिने भनाइरहेको, छन्सरुल भनेको भनाइरहेको, किंवदन्ती रहेको, छिनिन भनेको रहेको अथवा देखाउने भनेको के। सक्का थापग्वा सक्का थाप र थाबोथाप भनेको थाबोथाप स्तूपा छन् अरे के त्यो मन्दिरभित्र। सकुल आमेनुन, अब सकुल आम भनेको सकुल स्तूपामा चाहिँ हाङ्गुगेस कोरियामा खाजाङ सबैभन्दा आरुमथाप्थानुन सुन्दर भनेर भनिने थोल्लो ढुङ्गाद्वारा मान्दुनुन ढुङ्गालाई कुदेर बनाइएको के फुलसाङ्गी बुद्ध धर्मको बुद्धको मूर्ति, फुलसाङ्गी भनेको बुद्धको मूर्ति, इसुमनिदा भनेको छ, रहेको छ। कहाँ छ त बुद्धको मूर्ति? ख्याल गर्नुपर्छ यस्तो कुराहरू। सकुल आममा बुद्धको मूर्ति छ क्या, ढुङ्गालाई कुदेर बनाइएको एकदम राम्रो भनिने सुन्दर मूर्ति रहेको छ। कोरियाको सबभन्दा सुन्दर बुद्धको मूर्ति सकुल आममा रहेको छ। यी फुलसाङ्गुल थोङ्गाए यो बौद्ध मूर्ति मार्फत सिल्ला सारामदुरुई सिल्लाका मानिसहरूको तुयनान उत्कृष्ट एक्सिलेन्ट एडभान्स खिसुलग्वा यसुलछक प्राविधिक र कलात्मक खामगागुल अनुभूतिलाई यतफोल्सु इस्सुमिदा झ्वाट्ट देखाउँछ अरे क्या। झ्वाट्ट हेर्दाखेरि सिल्लाका मानिसहरू कति कलात्मक थिए, कति प्राविधिक रूपमा कति उत्कृष्ट थिए भन्ने कुरालाई झ्वाट्ट दर्शाउँछ अरे यो बुद्धको मूर्तिले। यति राम्रो छ यो बुद्धको मूर्ति। खुरेछ त्यसैले खेङजु हेर्नु, खेङजुमा चाहिँ मानुन धेरै ख्वाङख्वाङखेगी पर्यटकहरू छाजा खाम्निदा खोजी खोजी जान्छन्। त अब यो प्याराग्राफमा हेर्न सक्नुहुन्छ, हाङ्गुके कोरियाको मुनहुवा युसानुल सांस्कृतिक सम्पदालाई मालहाल्तेनुन कुराकानी गर्दाखेरि चाहिँ पे नउल्सु अम्नुन नछुटाइ नहुने गोसुन ठाउँ चाहिँ आङदोङ इम्निदा आङदोङ हो। अगाडि बढौँ। आङदोङुन, यो आङदोङ भनेको एउटा सहरको नाम हो है। हाहोए माउल, हाहोए भन्ने गाउँ र ग्वा भनेको र, थोसान सउन, थोसान भनेको थोसान भन्ने पाठशाला, गुरुको पाठशाला के, थुङ आदि, छोसन सिदेवी छोसन कालका छोसन युगका, युग्यो कन्फ्युसियस दर्शन, मुनहुवागा संस्कृतिले फोसुरानी जस्ताको तस्तै नामा इन्नुन थोसी इम्निदा सहर हो अरे है। यो आदौन भनेको यो हाहोई माउलका हाहोई माउल र थोसान सउन थोसान भन्ने पाठशाला जस्ता जोसन डाइनेस्टीका जोसन वंशका कन्फ्युसियस विचारलाई खोसुरानी जस्ताको तस्तै राखिराखेको, खोसुरानी नामा इन्नुन भनेको जस्ताको तस्तै राखिरहेको, अहिलेसम्म पनि गएर हेर्नुभयो भने जस्ताको तस्तै छ क्या, जमानामा जस्तो थियो त्यस्तै छ रहिरहेको थोसी इम्निदा सहर हो भन्न खोजेको हो है। हावै माउरेनुन, हावै भन्ने गाउँमा चाहिँ छन्थोङ भनेको परम्परागत, खाओगी भनेको घर, परम्परागत घरलाई खाओक भनिन्छ क्या, घर खुदेर जस्ताको तस्तै त्यसरी नै ओरिजिनल फर्ममा पहिला जस्तो थियो त्यसरी नै फुछन दुय इसुम्य सुरक्षित गरेर राखिएको छ भने 2999 1999मा यङ्गुगे, यङ्गुक भनेको बेलायत हो क्या, यङ्गा भनेको अङ्ग्रेजी थाहा छ नि, खुक भनेको नारा, अङ्ग्रेजी बोलिने नारा भन्न खोजेको, खासमा बेलायतलाई के भनिन्छ त यङ्गुक भनिन्छ। एलिजाबेथ, एलिजाबेथ भन्ने त्यहाँको रानी हुन् के, यवाङ भनेको रानी, ले यी भनेको ले, फाङमुङ हागिदो हेसुम्निदा गएर भ्रमण गरेको पनि भनिन्छ है, गरेकी थिइन् के, त्यहाँ गएर भ्रमण गरेकी थिइन् र उनले भ्रमण गरिन् भनेर पनि भनिन्छ। खुरीगो अनि थोसान सौनुन, थोसान भन्ने पाठशाला चाहिँ छोसन सिदेवी छोसन युगको छोसन डाइनेस्टीको खेयु खिगुवानुरो शैक्षिक संस्थाको रूपमा, खेयुग भनेको शैक्षिक, खिकुवानुरो भनेको संस्थाको रूपमा, खनमुलगुवा बिल्डिङ र त्यहाँको घरहरू र छङ्वनी बगैँचाले हाङ्गुगे कोरियाको छन्थोङ छकिन परम्परागत मिछक खामगागुल सौन्दर्य बोधलाई छाल फोय छुम्निदा राम्रोसँग देखाउँछन् भनेको है। र लास्टको सेन्टेन्सले भन्न खोजेको छ कि थोसान पाठशालाले जोसियन डाइनेस्टीको शैक्षिक संस्थाको रूपमा शैक्षिक संस्थाको मार्फत बिल्डिङहरू र बगैँचालाई कोरियाको परम्परागत सौन्दर्य बोध हुने गरी राम्रोसँग देखाउँछ अरे क्या। यसरी छङ्बो मुनवालाई सेक्सनलाई पनि मैले सके जति हजुरहरूलाई बुझाउन कोसिस गरेको छु। यसमा केही कन्फ्युज छ जस्तो चाहिँ मलाई लाग्दैन। केही कन्फ्युजन छ भने हजुरले कमेन्टमा सोध्न सक्नुहुन्छ, म तुरुन्तै रिप्लाई गर्नेछु। इपिएस टपिक इल्की, यो त स्योर परीक्षामा आउने मोडल नै भयो, यसलाई त छोड्ने कुरै भएन। हरेक पाठको तपाईँले अनिवार्य यसलाई प्र्याक्टिस गर्नै पर्छ। एक नम्बरमा हेरौँ त, थाउम नेउङ्गा तलको विषयवस्तुसँग ख्वाङ्गे सम्बन्ध रहने खुरिमुल खुरुसिप्सियो चित्रलाई छान्नुहोस् भनेको छ र विषयवस्तु चाहिँ यो हो है। छिमुल सागो इस्सुम्निदा सामान पोको पारिरहेको छ, कहाँ पारिरहेको छ त? एक नम्बर है। दुई नम्बरमा जाउँ। थाम थानवा ख्वाङ्गे इनुन गसुन मुव सिमनिक्का, होटेल भनेको केसँग सम्बन्ध छ भनेर सोधेको छ। ख्योथोङ भनेको यातायातसँग सम्बन्ध छ? नो। सुक्सो बसोबाससँग सम्बन्ध छ यात्रा गर्दाखेरि? यस, यो नै मिल्छ। छोदे भनेको निमन्त्रणासँग सम्बन्ध छ? छैन। छिमी भनेको रुचिसँग सम्बन्ध छ? छैन। सही आन्सर सुक्सो। होटेल चाहिँ केसँग सम्बन्ध छ? सुक्सोसँग सम्बन्ध छ है। र 3 नम्बरलाई पनि हेरिहालौँ त। थाउमजुङ मिछुलछिन बुबुने मान्नुन मिल्ने मुन्जाङुल खोरुसिप्सियो भनेको तलको मध्ये मिचुल चिन्ह भनेको अन्डरलाइन गरिएको भाग, यहाँ अन्डरलाइन गरेको भागहरू देख्न सक्नुहुन्छ नि प्रत्येक सेन्टेन्समा अन्डरलाइन गरिएको भागसँग मिल्ने सेन्टेन्स कुन हो त है। यहाँ चारवटा सेन्टेन्स छन्, एउटा मात्रै अन्डरलाइन गरिएको भागसँग मिल्छ क्या, त्यो कुन हो भनेर हामीले यहाँ आन्सर गर्नु छ। एक नम्बरमा हेरौँ त, फादागा मुछक आरुम थाउल कयो भनेको छैन, आरुम थाबुल कयो, यो फर्म चाहिँ गलत छ क्या अन्डरलाइन गरेको भागलाई हेर्नुभयो भने, किनभने करेक्ट फर्म के हो त आरुम थाउल कयो, थाउल कयो, यो ब फुलखिउचीको यो अनियमित क्रियाको बलाई फालेर उल कयो बनाउनु पर्छ है। यहाँनिर दुई नम्बरमा हेर्नुभयो भने सुरेगी फोङथुए न आया हेयो अरे, यस्तो त हुँदै हुँदैन, न अया हेयो भनेर यो फर्म मिल्छ ग्रामरको। हजुरले अया आया हादा भन्ने ग्रामर राम्रोसँग पढ्नु भएको छ भने यो बुझिहाल्नु भएको छ है। फोङथोए न आया हेयो होइन कि न अया हेयो भएको भए मिल्थ्यो, अन्डरलाइन गरेको भाग गलतसँग लेखेको भएर यो सेन्टेन्स पनि के छ त गलत छ। तिनमा हेर्नुभयो भने छन्नेगे फुलगोगिरुल मान्दुल्लेगो हेयो, यो त बुकभित्रकै सेन्टेन्स हो, यो ग्रामेटिकली पनि ठिक छ, हरेक कुरा ठिक छ। साझामा चाहिँ फुलकोगीलाई बनाउने विचार छ भनेको छ, 3 नम्बर ए नै करेक्ट आन्सर हो। र चारमा हेर्नुभयो भने छङ्सो हागी जने सरसफाइ गर्नुभन्दा अगाडि छाङमुनुल एरुया दोयो भनेको छ, जो झ्याललाई खोल्नुपर्छ भन्न खोजेको हो, तर यहाँ बिगारेर लेखिदिएको छ, के लेखिदिएको छ त एरुया दोयो, तर करेक्ट फर्म यसरी लेख्नु पर्थ्यो, यसरी लेखेको भए चाहिँ मिल्थ्यो, यो अन्डरलाइन गरेको भए ए र या दोयो भनेर लेखेको भए मिल्थ्यो, तर ए रु या दोयो भनेर लेखेको भएर यो पनि मिलेन। भनेपछि करेक्ट आन्सर हाम्रो के भयो त 3 नम्बर भयो है। र 4 नम्बरको फिनखानलाई पनि हेरिहालौँ न त। हिउगाते भ्याकेसनको बेलामा छिङ्गुहाको साथीहरूसँग बुसाने यहङुल खालकमनिदा जानेछु, बुसानमा भ्रमण जानेछु। बिदा भएको बेलामा बिदा हुँदाखेरि साथीहरूसँग बुसानमा भ्रमण जानेछु। सागो सस्तो र छौन मनपर्ने होथेरी इसस होथेल भएको भएर ओनुल आज चाहिँ याङ्बो हेसुमनिदा सिट छोडिदिए, छङ्नी हेसुमनिदा व्यवस्थापन गरे, छबाङ हेसुमनिदा मेडिकल सिफारिस गरे, प्रिस्क्राइब गरे, एयाक हेसुमनिदा बुकिङ गरे। अरू त मिनिङ थाहा छ भने अब अरू मिल्दै मिल्दैन, यसमा बुकिङ गरे भन्ने नै मिल्छ। 4 नम्बर भयो है त। अब यसमा त्यति गाह्रो छैन, झुकाउने छैन है। 4 नम्बर यसको सही आन्सर भयो है। 5 नम्बरलाई पनि हेरिहालौँ। र क्वेसनले भनेको छ कि थाम खुरुल इल्को तलको लेखलाई पढेर नेयोङ्गा, यो लेखको विषयवस्तुलाई नेयोङ्गा भनिन्छ के, लेखको विषयवस्तुसँग खाथुन जस्ताको तस्तै उस्तै खसुल कुरालाई खोरुसिप्सियो छान्नुहोस्। यो लेखलाई राम्रोसँग पढेर यो लेखमा जस्तै विषयवस्तुहरूलाई छान्नुहोस्। यहाँ एक्ज्याक्टली मिल्ने विषयवस्तु यहाँ एउटा छ, चारवटा अप्सनमा एउटा छ, त्यो एउटा अप्सनलाई हामीले छान्नु छ है। पहिला लेखलाई त राम्रोसँग बुझेर पढ्नु पर्यो। लङ क्वेसनमा आउँछ यो, जहिले पनि 15 देखि 16, 17, 18 मध्येमा एक ठाउँमा सोध्न सक्छ तपाईँलाई है। सौरेनुन कोरियाको राजधानी सलमा चाहिँ खेङबोक खुङग्वा खेङबोक दरबार र छाङदोक खुङ छाङदोक दरबार थुङ आदि छोसन सिदेवी छोसन डाइनेस्टीका युगका खुङगोरी दरबारले छाल फोजनदोय इस्सुम्निदा, दरबारले भन्दा पनि दरबारहरू राम्रोसँग सुरक्षित गरिएको फोजनदोय संरक्षित गरिएको इस्सुम्निदा छ, संरक्षण गरिएको छ अरे। सौलमा दुईटा दरबारहरूलाई राम्रोसँग संरक्षण गरेर राखिएको छ। इरहान यस्ता यक्सा छकिन सांस्कृतिक रूपका खन्चुक मुरुन भवनहरू चाहिँ हेन्दे छकिन भनेको वर्तमान कालका बिल्डिङ वा बिल्डिङ भवनहरूसँग औरक्ष मिसाएर मिक्स गरेर के मिसाएर सौर्य मोसुबुल सौलको दृश्य थौक आरुम थामगे थाम्निदा है। थौक भनेको चाहिँ झन अझ राम्रो छ।
राम्रो देखिन्छ अथवा सुन्दर छ भनेको है। भन्न खोजेको चाहिँ के हो त भन्दा यस्ता खालका सांस्कृतिक रूपका बिल्डिङका संरचनाहरूलाई वर्तमान बिल्डिङका संरचनासँग मिसाएर बनाएर सौलको मुसोको दृश्य चाहिँ अझ झन राम्रो छ अरे, राम्रो देखिन्छ अथवा राम्रो रहेको छ भन्न खोजेको है। आङदोङुन भनेको आङदोङ भन्ने सहर चाहिँ छोसन सिदेउई, छोसन डाइनेस्टीको, जोसन डाइनेस्टीको युग्यो कन्फ्युसियस दर्शन, कन्फ्युसियस भनेको एउटा महान विचारक कन्फ्युसियस एउटा व्यक्ति हुन्, उनले सिर्जना गरेको एउटा दर्शन छ, त्यसलाई कन्फ्युसियस दर्शन भनिन्छ। युग्यो भनेको कन्फ्युसियस दर्शन। मुनुहागा संस्कृतिले फोसुरानी भनेको जस्ताको तस्तै दुरुस्तै नामा इन्नुन रहिरहेको थोसी इम्निदा एउटा सहर हो अरे क्या। कन्फ्युसियस दर्शन अहिले पनि यो आदङ भन्ने सहरमा गएर हेर्नुभयो भने त्यति बेलाको जोसन डाइनेस्टीको कन्फ्युसियस दर्शनवाला संस्कृतिलाई अहिले जस्ताको तस्तै तपाईँ देख्न सक्नुहुन्छ यो सहरमा, यो सहर हो। फाहोए माउरेनुन, फाहोए भन्ने गाउँमा छन्थोङ खाओगी परम्परागत घरहरूले खुदेरो जस्ताको तस्तै, परम्परागत घरहरू जस्ताको तस्तै फोजनदोय संरक्षित गरी इस्सुम्निदा संरक्षण गरी राखिएको छ। खेङजुनुन, खेङजु चाहिँ अहिले वर्तमानको खेङजु यन्नाल सिल्लावी पहिलाको सिल्ला भन्ने सहरको सुदोयथन राजधानी रहेको थोसिरो सहरको रूपमा तायङहान विभिन्न प्रकारका मुनवा युसानी सांस्कृतिक सम्पदाहरू फोजनदुय इस्सुम्निदा संरक्षण गरी राखिएको छ खेङजुमा। फुलगुक मन्दिर र सकुल आमुन सकुल भन्ने स्तूपा सिल्लावी सिल्लाको फुल्ग्यो मुनवा रुल बौद्धिक धर्मको संस्कृतिलाई साङजिन हानुन चिनाउने, प्रतीक गर्ने, चिन्ह लगाउने, चिनाउने थेफोसगिन भनेको मुख्य रूपका मुख्य मुनवा युसान इम्निदा सांस्कृतिक मुख्यतया सांस्कृतिक सम्पदा हुन्, मुख्य सांस्कृतिक सम्पदा हुन् भन्न खोजेको है। अब यो लेखलाई हामीले पढेपछि यस्तै कुरा यो अप्सनमा कहाँ छ भनेर एकचोटि हेरौँ। अब अप्सनहरूलाई एकचोटि हेरौँ त। एक नम्बरमा रहेको छ खेङबोक खुङगुवा, खेङबोक दरबार र छाङदक खुङुन, छाङदक दरबारले चाहिँ फुल्ग्यो मुनवारुन साङजिङ हानुन मुनहुवा युसान इम्निदा बौद्ध धर्मको संस्कृतिलाई चिनाउने सांस्कृतिक सम्पदा हुन्। यो होइन, किनभने बौद्ध धर्मको सांस्कृतिक सम्पदालाई चिनाउने दुईटा कुराहरू छन् यहाँ, फुलगुक्सा र सकुल आम भन्ने, यो दुईटा कुराले हो, यसले होइन, त्यही भएर मिल्दैन। दुई नम्बरमा हेरौँ त हावे माउरे खामेन, हावे भन्ने गाउँमा जानुभयो भने सिल्ला सिदेवी सिल्ला डाइनेस्टीको छन्थोङ परम्परागत खाओगुल फोल्सु इस्सुम्निदा गाउँहरू देख्न सकिन्छ भनेको छ। यो पनि मिल्दैन, किनभने हावे माउल भन्ने कुरा चाहिँ सिल्लामा हुँदै होइन क्या, यो भएको कहाँ हो त? आङदोङमा भएको हो नि त, यहाँ माथि त्यही भनेको छ, त्यही भएर यो पनि मिल्दैन। र तिन नम्बरमा हेरौँ त खेङजु नुन, खेङजु चाहिँ छोसन सिदेवी छोसन डाइनेस्टीको युगो मुनवा कन्फ्युसियसको संस्कृतिलाई छाल फोछन दोइय इन्नुन थोसी इम्निदा राम्रोसँग देखाउने सहर हो भनेको छ। र यो पनि मिल्ने कुरा त हुँदै भएन, किनभने खेङजु भनेको जहिले पनि खेङजुमा बुद्ध धर्म सम्बन्धीको संस्कृतिलाई देखाउने ठाउँ हो कि खेङजु भनेको। खेङजुमा फुल्ग्यो मुनवा भनेको भए यो मिल्थ्यो। यहाँ चाहिँ के छ त छोसन सिदेवी युगो मुनवा भनेको छ। युग्यो मुनवा भनेको चाहिँ जहिले पनि आङदोङसँग रिलेटेड छ, त्यही भएर यो पनि मिल्दैन। भनेपछि लास्टको अप्सन चाहिँ करेक्ट छ। अप्सनमा के छ भनेर हेरौँ नि त एकचोटि। सौरुन, सौल चाहिँ जोसन सिदेवी जोसन डाइनेस्टीको खुङ्गोलग्वा दरबार र हेन्दे छकिन बिल्डिङी आधुनिक घरहरू छाल अरुवछिन राम्रोसँग मिश्रित गरिएको थोसी इम्निदा एउटा सहर हो भनेको छ। यही नै मिल्छ, किनभने सहरमा गयो भने हामीले जोसन डाइनेस्टीका त्यतिखेरका यी दरबारहरूको संरचना प्लस आधुनिक बिल्डिङको संरचनालाई मिसाइएको सहरको रूपमा देख्न सकिन्छ, घरहरू धेरै देख्न सकिन्छ। त्यसैले यही सेन्टेन्स नै के हुन्छ त करेक्ट हुन्छ है त। ल अब हाम्रो बाँकी रह्यो थुक्की मात्र बाँकी रह्यो। थुक्की पनि इक्जामको लागि एकदम इम्पोर्टेन्ट छ, तपाईँले यसलाई कम्पलसरी गर्नै पर्ने हुन्छ। र थुक्कीको लागि तपाईँसँग लिसनिङ छैन भने हाम्रो च्यानलको यो प्लेलिस्टमा जानुहोला र लिसनिङको लागि चाहिँ हजुरहरू हाम्रो च्यानलको यो प्लेलिस्ट, यो थर्ड प्लेलिस्ट हेर्नु त EPS topic listening from chapter 1 to 60 भन्ने प्लेलिस्ट रहेको छ। यहाँनिर जानु, भ्यू फुल प्लेलिस्टमा क्लिक गर्नुहोस्। यहाँ भ्यू फुल प्लेलिस्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ सेकेन्ड नम्बरमा देख्नुहुन्छ लिसनिङ क्वेसन मोडल चेन्ज भनेर होइन। यसमा प्र्याक्टिस फर 100% भनेर यो फाइलमा क्लिक गर्नुहोस् यसरी। र यस भिडियोको 47 मिनट 26 सेकेन्डतिर जानुभयो भने तपाईँले च्याप्टर 17 को थुक्की प्रश्नहरू तपाईँले हेर्न र सुन्न सक्नुहुन्छ सँगै। अब हेरौँ है त के के छ
1번부터 2번까지.
1 देखि 2 सम्म है।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. तलको कुरालाई सुनेर विषयवस्तुसँग मिल्ने सम्बन्ध रहने चित्रलाई छान्नुहोस् भनेको छ। तपाईँले यस्तो खालको क्यालेन्डर आयो भने तपाईँले पहिला यो डेटहरू एकदम मनमा नै याद गरिसक्नुपर्छ। यहाँ छ कसरी याद गर्ने म सिकाउँछु है तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, कहिलेकाहीँ यहाँ फारोल छ, फारोल छ, फारोल छ, फारोल छ, सबैमा फारोल छ, टेन्सन छैन। तर कहिलेकाहीँ यहाँ दुईटामा खुवल हुन पनि सक्छ क्या, त्यस्तो बेलामा तपाईँले फारोल भन्छ कि खुवल भन्छ भनेर विशेष ख्याल गर्नु होला। दुईटा भयो भने चाहिँ दुईटा एक्सक्लुड भइहाल्यो, हटाइहाल्ने भयो क्या। यो केसमा चाहिँ चारवटै फारोल छ भनेपछि अझ विशेष ध्यान दिनु पर्यो यसमा। त्यसपछि यहाँ छ ओइल बुथ खुइल छ होइन, ओइल खुइल याद गर्नुहोस्। यहाँ चाहिँ शिव ओइलबाट शिव खुइल छ होइन। यहाँ चाहिँ इरिल बुथ ओइल काजी छ है, अनि यहाँ सिबिल बुथ शिव ओइल काजी छ। अब के भन्छ, पहिला फारल त भनिहाल्छ, सुन्नु पर्यो, त्यसपछि कुन भन्छ विशेष ध्यान दिएर यो टिक लगाउनु पर्छ है। अब प्ले गर्छु है त।
1번.
여름 휴가는 언제예요?
8월 1일부터 5일까지예요.
ल टिक लाउनुहोस् त, तपाईँहरूले कतिमा लाउनुहुन्छ? यस, सही भन्नुभयो है, यसको करेक्ट आन्सर हो 3 नम्बर, फारोल इरिल बुत्त ओइल काजी भनेको छ है त। अब 2 नम्बर पनि सुन्नुहोस्।
2번. 경주에 가면 뭘 하고 싶어요?
박물관을 관람하고 싶어요.
हेङजुमा जानुभयो भने के गर्न चाहनुहुन्छ भनेर सोधेको छ। अनि उसले भनेको छ फाङमुल क्वानुल फाल्लान हागो सिफयो भनेको छ। कुन होला त यो? हेङसा छामे आधा, छिमुल फुल्दा, यो सुकबाग आधा, र यो चाहिँ के हो त? यो फाङमुल क्वान फाल्लाम हादा, यो है। 4 नम्बर चाहिँ के हुने भयो त? करेक्ट आन्सर हुने भयो है। सम्बन्ध भएको चित्र चाहिँ यही भयो।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
제주도는 어땠어요?
아주 좋았어요. 경치도 좋고 음식도 맛있었어요.
र प्रश्नले सोधेको छ यहाँ चाहिँ दु सारामुन मुवसे थे मारहागो इसुमनिका, के को बारेमा कुराकानी गरिरहेका छन् भनेर सोधेको छ। र 1 नम्बरमा छ उन्दोङ, खेलकुदको बारेमा होइन। यहेङ छेजुदेव अत्यसय भनेर सोधेको छ भनेपछि यहेङको बारेमा ठिक छ, यो छ, यो उन्दोङ भनेको मिल्दैन। याक्सोक भनेको बाचाको बारेमा पनि होइन। र छुङसाङ भनेको चाहिँ लक्षणको बारेमा, रोगको लक्षणको बारेमा पनि होइन है। र अगाडि बढिहालौँ त।
4번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
तलको कुरालाई सुनेर प्रश्नमा मिल्ने आन्सरलाई छान्नु छ है हजुरले। प्रश्न के सोध्छ र आन्सर के मिल्छ छान्नु होला।
무엇을 타고 가려고 해요?
1. 비행기로 가려고 해요. 2. 월요일에 가려고 해요. 3. 친구하고 가려고 해요. 4. 제주도로 가려고 해요.
ओके, ल तपाईँले पक्कै पनि छानिसक्नुभयो यसको आन्सर चाहिँ। मुवासुल थागो खारेको हो, के चढेर जाने विचार गर्नुभएको छ भनेर सोधेको छ। फिएङ्गिरो खारेको हो भन्ने यही नै आन्सर मिल्छ है, अरू मिल्दैन। ओर्यो इरे खारेको हो, आइतबार जाने विचार छ, यो पनि मिल्दैन। छिङ्गु हागो खारेको हो, साथीसँग जाने विचार छ, यो पनि मिल्दैन। छेजुदोरो खारेको हो, छेजुदोतिर जाने विचार छ, यो पनि मिल्दैन। फिएङ्गी मार्फत जाने विचार छ भने चाहिँ यो चाहिँ मिल्छ है त। अब अगाडि बढौँ।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 이번 휴가 때 뭐 할 거예요?
1. 부산은 바다가 아주 유명해요. 2. 수영을 하러 해수욕장에 갔어요. 3. 친구들하고 부산에 가려고 해요. 4. 부산에 갈 때 기차를 타고 갔어요.
र 5 नम्बरको प्रश्नलाई हजुरलाई बुझाउने हो भने थाउमुल थुकको तलको कुरालाई सुनेर इयजिनुन माल्लो त्यसपछि आउने खाजाङ आल्माजुन सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ हैन। तल कुरा सुन्नु पर्यो र सुनेको लगत्तै पछि के कुरा मिल्छ त्यसलाई तपाईले छान्नु छ। र यो स्क्रिप्ट तपाईलाई म एकचोटि देखाइदिन्छु, हेर्नुहोस्। स्क्रिप्ट हेरेपछि सजिलो हुन्छ। इबन ह्युगाते मो हाल कयो भनेको छ हैन। यो बिदा हुँदाखेरि के गर्नुहुनेछ भनेको छ। अब यसको आन्सर चाहिँ के हुने भयो त? तपाईहरुले टिक त लगाइसक्नु भएको छ, त्यही पनि एकचोटि हेरौँ। छिङ्गुदुल हागो बुसाने खारेको हो, साथीहरूसँग बुसानमा जाने विचार गरेको छु भनेर भनेको छ। अरू मिल्दैन है, अरू मिल्दैन। हजुरले एकचोटि स्टडी गर्नुहोस्, पढ्नुहोस् अप्सनहरूलाई, अरू मिल्दैन है त। र यो सँगै हाम्रो यस पाठको सम्पूर्ण कुराहरू A to Z व्याख्या सकिएको छ। र अर्को भिडियोमा आउँदाखेरि EPS topic chapter 18 छिमी भन्ने पाठको सम्पूर्ण व्याख्या लिएर उपस्थित हुनेछु। यदि हाम्रो मेहनतले एउटा सब्सक्राइब डिजर्भ गर्छ जस्तो लाग्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र एकदम छिटो छिटो भिडियो आए हुन्थ्यो भन्ने चाहना राख्नुहुन्छ भने चाहिँ प्लिज भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। कुन अर्गनाइजेसनमा कुन संस्थामा पढ्दै गर्नुहुन्छ त्यहाँको सम्पूर्ण साथीहरूलाई भनेर च्यानललाई सब्सक्राइब गरेर लाइक गरेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला। म मिलेसम्म 2 दिनमै 3 दिनमै एउटा भिडियो लिएर आउने प्रयास गर्नेछु। हस् त, बाई, आफ्नो स्वास्थ्य ख्याल राख्नुहोस्।